वैवाहिक जीवनमा एउटा हेल्दी, एउटा स्वस्थकर शारीरिक सम्बन्ध, हेल्दी सेक्स इन म्यारिज भन्ने विषय चाहिँ उहाँले राख्नुभएको छ, होइन। अनि मलाई चाहिँ उहाँ एकदम बहादुर मान्छे जस्तो लाग्यो। अनि सर्वप्रथम त मैले के भन्न चाहन्छु भनेदेखि यहाँ मभन्दा धेरै नै अनुभवी अनि विवाहमा अनुभव प्राप्त भएको सिनियर जान्ने व्यक्तिहरू हुनुहुन्छ। यो मेरो एक्सपर्टिज विषय पनि होइन खास भन्यो भने, होइन। बाइबलको व्याख्या गर्ने हो भनेदेखि मैले चाहिँ एकदम तपाईँहरूलाई सायद अध्ययन गरेर भन्न सक्ने थिएँ होला। तर यो विषय एउटा व्यवहारिक विषय भएको कारणले गर्दाखेरि मभन्दा धेरै अनुभवीहरू, होइन, यहाँ तपाईँहरू हुनुहुन्छ। सायद तपाईँहरूको मनमा यो भाइले यो भनेको चाहिँ मिलेन भन्ने सायद हुनसक्छ, होइन, तर क्षमा गरिदिनुहोस्, उहाँहरूले मलाई दिनुभयो, होइन, यो समय। अघि प्रार्थना गर्नुभएको भाइ थियो, उहाँ पनि नर्भस सुनेँ मैले, होइन। र तपाईँले म कतिको नर्भस सुन्नुभयो थाहा छैन, तर म पनि नर्भस नै छु, होइन। अनि चारचोटि ओहोरदोहोर गरेँ मैले यहाँ, एकचोटि कोट लाउन गएँ, दोस्रोचोटि बाथरुम गएँ, फेरि आएँ, फेरि गएँ, फेरि आएँ, होइन। अब फेरि जानुपर्छ जस्तो भइरहेछ। यो विषय चाहिँ त्यस्तै हो। अनि सबभन्दा पहिला यो शारीरिक सम्बन्ध भन्ने विषयमा यो राख्न साथ, यो विषय राख्न साथ मलाई चाहिँ यो नराखेको हुन्थ्यो भन्ने जस्तो लाग्यो। मैले हाम्रो करण दाजुसँग कुरा गरेँ, हामी विषय साटौँ कि भन्ने पनि एकचोटि भन्न मन लागेको थियो, तर भनिनँ मैले जे होस्। होइन, यो चाहिँ अलिकति त्यति राख्नुहुने विषय होइन कि भन्ने मेरो मनमा लागेको थियो कि खास भन्ने चाहिँ, होइन। अब कहाँ अब हामी आत्मिक कुरा गर्ने मान्छे, बाइबलको कुरा गर्ने मान्छे, अनि परमेश्वरको कुरा गर्ने मान्छे, अब कहाँ सेक्सको बारेमा, शारीरिक सम्बन्धको बारेमा, सांसारिक कुरा त्यो दूर हटाऊ त्यसलाई भन्ने जस्तो हामीहरूको मनमा कतिपय चाहिँ आउन सक्छ। It's a dirty subject, होइन, यो चाहिँ एकदम फोहोर कुरा हो, कहाँ यस्तो कुरा गर्ने, तिमी विश्वासी होइन, विश्वासीहरू पनि यस्तो कुरा गर्छ भनेर कहिलेकाहीँ हामीले त्यसो भन्छौँ कि मान्छेहरूलाई, it's a dirty subject, we should not talk about this, हामीले चाहिँ यसको बारेमा कुरा गर्नु, चुप लाग, चुप लाग, यस्तो कुरा नगर, सुन्ला अरूले, ढोका बन्द गर, होइन, त्यसो भनेर भन्नुपर्ने विषय जस्तो चाहिँ हामीलाई कतिपय चाहिँ लाग्छ। अनि अर्को एउटा कुरा यसको बारेमा थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि एकदम मान्छेहरूको चाहिँ नेगेटिभ विचार छ। यो शारीरिक सम्बन्धको विषयमा मान्छेहरूको विचार चाहिँ के छ, नेगेटिभ छ। आज चर्च जाने दिन हुँदैन, कुरा गर्नु पनि हुँदैन, के पनि गर्नु हुँदैन, होइन, पवित्र हुनुपर्छ भनेर हामी के छ, यो चाहिँ एउटा आत्मिकताको चाहिँ नेगेटिभ, होइन, शारीरिक सम्बन्ध भन्ने चाहिँ व्यभिचार हो भन्ने एउटा कतिपटक हामीहरूको मनमा चाहिँ त्यो आउन सक्छ। भनेदेखि अर्को एउटा विचार पनि छ। अर्को एउटा विचार चाहिँ के छ भनेदेखि यो शारीरिक सम्बन्ध के पनि होइन, मेरो लागि चाहिँ पिस अफ केक भन्छ मान्छेले चाहिँ। यो खानेकुरा जस्तै त हो, भोक लागेपछि खानुपर्छ, त्यो पनि त्यस्तै त हो नि, खाने त हो, के भयो त, प्रभुले के गर्नुहुन्छ, त्यसको लागि त बनाएको होइन। तपाईँले भोक लाग्यो भने खानुहुन्छ कि खानुहुन्न? त्यस्तै हो, शरीरमा पनि भोक लाग्छ, खाने हो, त्यो चाहिँ बिर्सने हो भनेर एकदमै हल्कासँग लिनेहरू पनि छ। एउटा पक्ष के छ, एकदमै this is a dirty, कुरै गर्नु हुँदैन, चुपचुप सुन्ला भन्ने एउटा छ भनेदेखि अर्को एउटा चाहिँ के छ, एकदम रिल्याक्स तरिकाले यो त के पनि होइन, म त मतलबै छैन भनेर एकदमै खुल्लम खुल्लासँग जिउनेहरू पनि छ। अब हामी सायद दुईवटै एक्सट्रिममा छैनौँ होला, हामी कतिजना चाहिँ केमा छौँ, बिचमा छौँ होला। त्यस्तो खुल्ला पनि होइन, त्यस्तो अपवित्र कामै नलाग्ने, गर्नु हुँदैन भन्ने पनि सायद छैन होला। अनि सबभन्दा पहिला थाहा पाउनुपर्ने चाहिँ बाइबलले चाहिँ के भन्छ, प्रभुले के भन्नुहुन्छ, होइन, तपाईँको मनमा लाग्न सक्ला। सुरुमा मलाई चाहिँ के लागेको थियो भने, अहिले पनि मैले भनेँ, होइन, अब म त बाइबल सिकाउने मान्छे हो त, कहाँ यस्तो विषय दिएको भनेर हाम्रो इजकेजीलाई भनेको होइन, यो त एकदम महत्त्वपूर्ण भनेर भन्नुभयो, हाम्रो पवित्र बहिनीले पनि त्यही भन्नुभयो अघि, होइन, this is very important. अनि तर मान्छेले मात्र भनेर हुँदैन, प्रभुले पनि त भन्नु पऱ्यो नि इम्पोर्टेन्ट भनेर। अनि त्यो भनेर तर पछि यसो पढे त रहेछ नि त नि बाइबलमा अनि खास चाहिँ। अनि म तपाईँलाई पढिदिन्छु, पहिलो कोरिन्थी 7 अध्यायको म 1 देखि 9 पद पढ्छु। तपाईँसँग बाइबल छ भनेदेखि खोल्नुहोस्। पावलले लेखेको पत्र पहिलो कोरिन्थी 7 अध्यायको 1 पददेखि 9 पद। पहिलो कोरिन्थी 7 अध्यायको 1 देखि 9 पद म यहाँ यसरी पढ्नेछु। यसरी लेखेको छ, अब तिमीहरूले लेखेका कुराहरूका विषयमा हेरौँ। पुरुषले विवाह नगर्नु असल हो, तर व्यभिचार सम्बन्धी परीक्षा अनेक भएका हुनाले हरेक मानिसकी आफ्नै पत्नी होस् र हरेक स्त्रीको पनि आफ्नै पति होस्। पतिले आफ्नी पत्नीलाई उसको वैवाहिक हक दियोस् र यसरी नै पत्नीले पनि आफ्नो पतिलाई। पत्नीले आफ्नो शरीरमाथि अधिकार राख्दिन, तर उसको पतिले राख्छ। यसरी नै पतिले पनि आफ्नो शरीरमाथि अधिकार राख्दैन, तर उसकी पत्नीले राख्छ। पति पत्नीले आफ्नो पारस्परिक संसर्गदेखि एक अर्कालाई इन्कार नगर। इन्कार गर्यौ भने पनि आपसमा सल्लाह गरेर केही समयको निम्ति मात्र गर, ताकि तिमीहरू प्रार्थनामा लागिरहन सक। तब फेरि एकसाथ बस, ताकि आत्मसंयमको अभावको कारणले शैतानले तिमीहरूलाई परीक्षामा नपारोस्। यो म तिमीहरूलाई आज्ञाको रूपमा होइन, तर अनुमतिको रूपमा भन्दछु। सबै मानिसले म जस्तै रहेको म इच्छा गर्दछु, तर हरेकलाई परमेश्वरबाट विशेष वरदान मिलेको छ, एउटालाई एक किसिमको, अर्कालाई अर्को किसिमको। तर अविवाहित र विधवाहरूलाई म भन्दछु, तिनीहरू म जस्तै अविवाहित रहे तिनीहरूको निम्ति असल हुनेछ, तर तिनीहरूले आफूलाई वशमा राख्न सक्दैनन् भने तिनीहरूले विवाह गरून्, किनभने काम वासनामा जल्नुभन्दा गर्नु असल हो। आमेन। परमप्रभु यो वचन पढाइमा सुनाइमा चाहिँ आशिष दिनुभएको छ। यो कोरिन्थीको विश्वासीहरूले चाहिँ लेखेको रहेछ पावलले। अब हामी बिहा गरेका छौँ, बिहा गर्दाखेरि शारीरिक सम्बन्ध राख्नुहुन्छ कि हुँदैन, आत्मिक कुरा पनि नहुने हो कि यो त अब हामी आत्मिक कुरामा फोकस गर्नुपर्ने मान्छे, यसले चाहिँ के गर्न सक्छ, हामीलाई अलिकति सांसारिक जस्तो बनाएको जस्तो लाग्छ भन्ने जस्तो कुरा गर्दाखेरि पावलले चाहिँ त्यो विषयलाई एड्रेस गरेर चाहिँ यहाँ राखेको छ। अनि अहिले हाम्रो अघि मैले भनेको जस्तै कतिपटक हामीहरू चाहिँ यो विषयलाई अलिकति एकदम फोहोर भनेर एकदम गर्नु नहुने भनेर गर्दा गर्दा गर्दा, तर वास्तवमा यो यति यस्तो छ, हरेक परिवारमा, चाहे विश्वासी होस् अविश्वासी होस्, यो चाहिँ एउटा एकदम क्रिटिकल सब्जेक्ट हो। आजको यो समयमा युरोपमा, अमेरिकामा होइन, अब युरोप अमेरिकाको के कुरा, नेपालमा पनि थुप्रै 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 विवाहहरू टुटिरहेका छन्, थुप्रै थुप्रै विवाहहरू टुटिरहेका छन् होइन। कतिपटक सँगै विवाह भइरहेको हुन्छ, सँगै श्रीमान श्रीमती एकै ठाउँमा हुन्छ, तर उनीहरू एकै ठाउँमा हुँदैन, एकै ठाउँमा भयो भने दुईवटा हुन्छ। अनि धेरै पटक हामी चाहिँ ओहो उसको डिभोर्स भएछ भनेर हामीले कुरा गरेका हुन्छौँ। ला है बिचराहरू त कस्तो, हामी त कस्तो विश्वासी भएर पनि त्यस्तो डिभोर्स गर्नुहुन्छ, हुँदैन नि भनेर हामी कुराहरू गरिरहेका हुन्छौँ, कस्तो विश्वासी रहेछ भनेर भनिरहेका हुन्छौँ। तर तपाईँ कतिवटा परिवारहरू यस्ता छन् जो डिभोर्स अफिसियली भएका छैनन्, तर आत्मिक रूपमा डिभोर्स भएका छन्, शारीरिक रूपमा डिभोर्स भएका छन्। हाम्रा मान्छेहरू सहन सक्छन्, जस्तो सुकै दुःख भए पनि सहन्छन्। डिभोर्स भएको भने केही फरक, अझ वर्स हुन्छ, अझ खराब अवस्थामा हुन्छ कतिवटा श्रीमान श्रीमतीको अवस्था। डिभोर्स त भएको छैन, तर के छ, परिवारमा एक पनि छैन, शान्ति पनि छैन। अनि जसले गर्दाखेरि एउटा हामीले थाहा पाउनुपर्ने कुरा बाइबलले चाहिँ मैले भने हाम्रो सुरुको एउटा एटिच्युड चाहिँ के छ, यो फोहोर हो, यसको बारेमा कुरा गर्नु हुँदैन, यो आत्मिक होइन शारीरिक हो भन्ने भए पनि बाइबलले यसको बारेमा कुरा गर्यो। यो पुरै पुस्तक छ श्रेष्ठ गीत भन्ने, मैले लेखेको चाहिँ छैन। श्रेष्ठ गीत भन्ने चाहिँ त्यो चाहिँ एउटा के छ, एउटा चाहिँ गर्लफ्रेन्ड र बोयफ्रेन्ड जस्तै श्रीमान र श्रीमतीको सम्बन्ध, शारीरिक सम्बन्धको बारेमा चाहिँ एकदम लेखेको पुस्तक चाहिँ श्रेष्ठ गीतको पुस्तक होइन। तपाईँले त्यो पढ्यो, मलाई पढ्ने आँट आउँदैन कहिले काहीँ चर्चमा भनौँ न होइन, यहाँ त अलिकति पढ्नुपर्छ होला। भन्नु खोजेको मतलब परमेश्वरले बाइबलमा एउटा पुरै पुस्तक त्यो विषयमा लेख्नुभएको छ भने यहाँ पनि त्यो विषयमा चाहिँ लेखेको छ। तर धेरै पटक हामीहरूको मनमा चाहिँ के लाग्छ, यो शारीरिक सम्बन्धको विषय चाहिँ हामीले कुरा गर्ने होइन भन्ने भन्दा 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 हाम्रो विवाह चाहिँ यसलाई राम्रोसँग ह्यान्डल गर्न नसकेकोले गर्दा, यसलाई राम्रोसँग नबुझेको कारणले गर्दाखेरि हाम्रो विवाहहरू, हाम्रो परिवारहरू भताभुङ्ग भएर बिग्रिरहेको छ। तपाईँले कतिचोटि सुन्नुहुन्छ नि, यो एकजना भाइलाई प्रचारक बनाएर पठाएको पास्टरकी श्रीमती लिएर कुदेछ भन्ने होइन। अनि कतिजना अझ त्यो त भनौँ छ, अर्को ठाउँमा पास्टर नै विश्वासीको श्रीमती लिएर कुदेको पनि छ होइन, विश्वासीले अर्को विश्वासीको श्रीमती लिएर कुद्दै गरेको छ कतिपटक चाहिँ। अनि यो चाहिँ यति कमन छ, तपाईँले सोचेको भन्दा धेरै कमन छ। तपाईँले कति त हामी सुन्दै अब भन्न पनि अप्ठ्यारो हुन्छ, तर के छ, यो समस्या यति जटिल छ, यति जटिल छ, कोरिन्थीको चर्चको मात्र होइन, हरेक चर्चमा चाहिँ यो समस्या छ। किन समस्या आयो, किन श्रीमान श्रीमतीको डिभोर्स हुन्छ, किन परिवारहरू टुक्रिन्छ, किन श्रीमान श्रीमतीको सम्बन्धमा ठिक हुँदैन। किन श्रीमानले अर्को केटीलाई, अर्कोको श्रीमतीलाई, किन श्रीमतीले अर्काको केटालाई अर्थात् अर्काको श्रीमानलाई आँखा लगाउँछ भनेर भन्दाखेरि, किन भनेदेखि उनीहरूले यो चाहिँ शारीरिक सम्बन्धको बारेमा के हो, परमेश्वरको वचनले भनेको कुरा के छ भन्ने हामीले बुझेका हुँदैन। यो चाहिँ नेचुरली हो, आफै आउँछ आफै जान्छ होइन, हामी चाहिँ अब गर्ने भनिरहेको हुन्छ। तर परमेश्वर बाइबलमा हेर्दाखेरि चाहिँ परमेश्वरले के छ, एउटा चाहिँ आज्ञा दिएको छ। हामीले परमेश्वरको सृष्टि हो यो, परमेश्वरको सृष्टिमा शारीरिक सम्बन्ध अथवा जुन सेक्स भनेर भन्छ त्यसलाई चाहिँ उहाँको सृष्टिको एउटा अभिन्न अङ्ग हो। त्यो छैन भनेदेखि त हामी नै छैन। हामीहरू जतिजना छौँ त्यो चाहिँ एउटा के छ, एउटा शारीरिक सम्बन्धको कारणले गर्दाखेरि छौँ होइन। त्यो चाहिँ एउटा शारीरिक सम्बन्धको एउटा प्रोसेस हो। सृष्टिमा परमेश्वरले राख्नुभएको एउटा प्रोसेस चाहिँ के हो, शारीरिक सम्बन्ध हो। तर यो कुरालाई हामीले राम्रोसँग नबुझ्दा, बुझेर पनि नबुझाउँदा एउटा ठुलो समस्या के छ भनेदेखि हामीले धेरै पटक यो सेक्स एजुकेसन भन्ने बारेमा हाम्रो छोराछोरीलाई दिन नसक्दाखेरि त तपाईँ र मैले सिकाएन भन्दैमा मान्छेले नसिक्ने होइन। विचार गर्नुहोस्, यदि हामीले सिकाएन भने अरू कसैले सिकाउँछ? आजभोलि त तपाईँले फोन दियो भने फोनले सिकाउँछ। जो जोसँग फोन छ उसलाई सब थाहा छ, थाहा छैन भन्नै पर्दैन होइन, तपाईँको सामने नहेर्दा। तर पहिला भएदेखि के के गरेर कन्ट्रोल गर्नु पर्थ्यो। अहिलेको समयमा यो सेक्स भन्ने बारेमा हरेक एडभर्टाइजमा, टेलिभिजनमा, त्यो सबैमा तपाईँले देख्नुभयो भने संसारमा अर्को विषय नै छैन जस्तो, जहाँ पनि त्यो मात्रै हुन्छ। खास भन्ने भनेदेखि चर्चमा पनि त्यही हुन्छ, तर कुरा मात्रै गर्दैन। अनि त्यो कारणले गर्दाखेरि जुन यो विषय राखेको छ होइन, यो विषय चाहिँ एउटा व्यवहारिक हो, तर हामीले कतिपटक ह्यान्डल विथ केयर, एउटा एकदम सेन्सिटिभ विषय भएको कारणले गर्दाखेरि यसलाई राम्रोसँग ह्यान्डल गर्नुपर्ने भएको हामीलाई कसरी ह्यान्डल गर्ने भन्ने, किन यसको बारेमा धेरै सिकाउँदा पनि सिकाउँदैन, मैले पनि त्यति धेरै सुनेको पनि छैन। एक दुईजना चाहिँ एकजना झ्याल बन्द गरेर, ढोका बन्द गरेर, को को बिहा नगरेको सबै आउट गरेर दुई चार त्यसो कन्फरेन्सहरू भएको छ होइन, त्यसरी सिकाएको छ। तर थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि यो एउटा चाहिँ परमेश्वरले हामीलाई सिकाउनु भएको कुराहरू छ, यसलाई हामीले थाहा पाउनुपर्छ, बुझ्नुपर्छ र बुझेर यस अनुसार हामी सिकायो भनेदेखि हेल्दी रूपमा हामीले सिक्न सक्छौँ। यदि हेल्दी रूपमा हामीले सिकेन भने अनहेल्दी रूपमा हामीले सिकिरहेको हुन्छौँ। सिक्न त जसले पनि सिक्छ, थाहा पाउँछ जसले पनि, तर जसले ठिक प्रकारले सिक्दैन उसले चाहिँ ठिक एउटा इसाई तरिकाले सिकाउँदैन, उसलाई चाहिँ कसले सिकाउँछ, संसारिक तरिकाले चाहिँ हामी सिकिरहेका हुन्छौँ। र यो कुरामा पनि सेक्सको बारेमा, शारीरिक सम्बन्धको बारेमा बाइबलले सिकाएको छ, तर हामी बाइबलबाट सिक्न चाहँदैनौँ, हामी संसारबाट सिक्छौँ। त्यो एउटा चाहिँ के छ, जसले गर्दाखेरि मण्डली संसारमा जानुपर्ने, संसार मण्डलीमा आएको एउटा एकदम ठुलो फल चाहिँ त्यो छ। संसार चाहिँ के छ, मण्डलीमा आइरहेछ, आउन दिइरहेका छौँ हामीले। त्यो कारणले गर्दाखेरि सबभन्दा पहिला मैले तपाईँहरूको बिचमा राख्नुपर्ने कुरा चाहिँ जुन यो शारीरिक सम्बन्ध, जुन यो सेक्स भन्नेको विषय छ, त्यो चाहिँ खालि एउटा एक्टिभिटिज मात्र होइन, it concern यो तपाईँको हृदयसँग चाहिँ जोडिएको छ। It is about heart, the act of sex भनेर भन्छ नि, जुन यो शारीरिक सम्बन्ध छ, यो चाहिँ शारीरिक भन्दा बढ्दा चाहिँ it's more तपाईँको वैचारिक हो, तपाईँको दिमाग हो, खास भन्यो भने चाहिँ मेन्टल भनेर भन्छ होइन, तपाईँको दिमागमा बढी हुन्छ। तपाईँमा ठिक छ, बेठिक छ, एक्टिभ छ, इनएक्टिभ छ, प्यासिभ छ भनेर तपाईँको कुरा चाहिँ शरीरमा हुँदैन। मान्छे को बढ्ता चाहिँ त्यो छ भन्ने कुरा चाहिँ के छ त, त्यो चाहिँ तपाईँको दिमागमा हुन्छ। It's about your personality, तपाईँको हृदयमा हुन्छ यो कुरा चाहिँ होइन, खालि शरीरको कुरा मात्र, यो तपाईँको भित्र कुरा हो। त्यसमा बाइबलले यो व्यभिचार सम्बन्धी पापलाई एकदम सिरियस लिने कारण के हो? सबै पाप मान्छेले शरीरमा बाहिर गर्छ, तर व्यभिचारको पाप चाहिँ मान्छेले के गर्छ, भित्रबाट गर्छ भनेर उहाँले भन्नुभएको छ नि। खालि तपाईँले चोरेर खायो भने त्यो बाहिरको यसो मलाई भोक लागेको खायो भन्ने हुन्छ, तर जब व्यभिचारमा सहभागी हुन्छ भनेदेखि खालि यो तपाईँको एउटा सानो काम मात्र होइन, तपाईँको होल पर्सन, तपाईँको इनर बिइङ, भित्रदेखिको व्यक्तित्व सबै त्यसमा सहभागी भइरहेको हुन्छ। त्यसकारण यसको यति शक्ति हुन्छ, तपाईँको परिवारलाई भत्ताभुङ्ग गर्नुपर्ने, एउटा प्रेमिलो परिवार, एउटा सुन्दर परिवारलाई छिन्न भिन्न गर्न सक्ने शक्ति यसमा हुन्छ। त्यति शक्तिशाली छ यो कुरा चाहिँ। यो यति शक्तिशाली छ, चिन्दै नचिनेको दुईजना मान्छेले संसारको सबभन्दा नजिकको प्रेमिलो मान्छे बनाउन सक्ने यसमा चाहिँ शक्ति छ। त्यो त्यति शक्तिशाली भएको कारणले गर्दाखेरि हामीले कतिपल्ट चाहिँ के गर्दैनौँ, हामी यसलाई हल्कासँग लिनु हुँदैन। हामीले यसलाई चाहिँ परमेश्वरको वचनले सिकाएको छ भनेदेखि परमेश्वरको वचनले सिकाएको अनुसार चाहिँ हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ गर्छ।
अहिलेको किन हामीलाई अप्ठ्यारो लाग्छ भनेर भन्दाखेरि अहिलेको समयमा जति पनि शिक्षाहरू छ यो शारीरिक सम्बन्ध सम्बन्धी होइन, जति पनि यो सेक्ससँग सम्बन्धित, विवाहसँग सम्बन्धित, यसलाई चाहिँ अङ्ग्रेजीमा के भन्छ भनेदेखि डिस्टोर्टेड भर्जन छ कि मान्छेमा चाहिँ। यो चाहिँ जसरी ठिक प्रकारले शिक्षा दिनुपर्ने छ त्यो ठिक शिक्षा नपाइकन यो चाहिँ भत्ताभुङ्ग तरिकाले संसारिक तरिकाको शिक्षा हामीले पाइराखेको हुनाले गर्दाखेरि यो चाहिँ के छ, हामीले चाहिँ यसलाई चाहिँ राम्रोसँग बुझ्न सकेको छैन। अनि दुई प्रकारले यसलाई हामी हेर्न सक्छौँ। एउटा चाहिँ पापमय तरिकाले यसलाई अप्रोच गर्न सक्छौँ होइन, त्यो चाहिँ स्वार्थी तरिकाले, सेल्फ फुलफिलमेन्ट तरिकाले। किन तपाईँ गर्न चाहनुहुन्छ, तपाईँ आफैलाई खुसी गर्नको निम्ति तपाईँले होइन, आफ्नो चाहनालाई तपाईँले पुरा गर्नको निम्ति गर्ने एउटा छ भनेदेखि अर्को चाहिँ एउटा सेल्फ गिभिङ छ। एउटै एक्ट हो, दुईजना मान्छेले यो काममा सहभागी हुन्छन्, तर दुईजना मान्छेले एकजना ठिक एकजना बेठिक हुन्छ। यसमा चाहिँ हामीले के गर्यौँ मात्र होइन, हामीले किन गर्यौँ भन्ने कुरा पनि के हुन्छ, महत्त्वपूर्ण हुन्छ। अनि त्यस कारणले गर्दाखेरि यो ठाउँमा सबभन्दा पहिला मैले तपाईँलाई दिन खोजेको कुरा चाहिँ के छ भनेदेखि बाइबलले हामीलाई सिकाएको कुरा सेक्स is not dirty भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो होइन। शारीरिक सम्बन्ध, विशेष गरेर वैवाहिक जोडीभित्र हुने शारीरिक सम्बन्ध चाहिँ के हो, त्यो चाहिँ पवित्र पवित्र विवाह भनेर लेख्छौँ नि हामीले होइन। पवित्र विवाह भनेर लेख्दाखेरि जब श्रीमान र श्रीमतीको सम्बन्ध शारीरिक सम्बन्ध हुन्छ त्यो पनि पवित्र हुन्छ। तर त्यो एउटा यस्तो सम्बन्ध हो जुन सम्बन्धबाट चाहिँ तपाईँले गलत तरिकाले गर्न साथ त्यसमा अ थप्न त्यति बेर लाग्दैन। फेरि पवित्रमा अपवित्र हुनको लागि एउटा अक्षरमा टक्क राखेको हुन्छ होइन, पवित्रबाट अपवित्र हुन्छ। कतिपटक हामी शरीरको कुरालाई के गर्छौँ, शरीरको कुरा संसार र शरीर भनेर हामी छुट्याउँदाखेरि यो चाहिँ शारीरिक कुरा हो भनेर भन्दाखेरि हामीले थाहा पाउनुपर्ने कुरा के छ, we believe in the physical resurrection. शरीर पर बाइबलले शरीरलाई सधैँ गलत भन्दैन। पाप गरेको कारणले गर्दाखेरि पो अलिकति पापमय शरीर पो गलत हो, तर शरीर गलत, प्रभु येशू ख्रीष्ट शरीर हुनुभयो, the word became flesh भनेर भन्छ। प्रभु येशू ख्रीष्टको इन्कार्नेसन के हो, उहाँ चाहिँ वचन हुनुहुन्थ्यो, वचन के हुनुभयो, शरीर हुनुभएको। तपाईँसँग भएको शरीर पनि त्यो हो। त्यस कारणले गर्दाखेरि हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि यो जुन शारीरिक सम्बन्धको कुराहरू छ, बाइबलमा परमेश्वरको वचनले चाहिँ के छ, हामीलाई आज्ञा दिएको कुराहरू छ। त्यस कारणले गर्दाखेरि अब मैले पढेको खण्ड। अनि दोस्रो कुरा मैले के भन्न चाहन्छु भनेदेखि this is not the private matter. यो चाहिँ प्राइभेट कुरा हो, दुईजना मात्रै बस्ने कुरा गर्ने कुराहरू भन्ने जस्तो लाग्छ भनेदेखि वास्तवमा भन्यो भने सबैलाई थाहा छ। यो एउटा यस्तो कुरा हो जुन पब्लिक हो तर प्राइभेट हो होइन। सबैलाई थाहा नभएको, हामी हेर्दाखेरि बच्चाहरू 4 वर्ष 5 वर्ष उनीहरू पनि थाहा हुन्छ खास भन्यो भनेदेखि, उनीहरूले हेर्दाखेरि आमा बाबाले पनि थाहा छैन भनेर बसिरहेको हुन्छ होइन। तर के छ, उनीहरूलाई it's not private matter भन्ने कुरा तपाईँले थाहा पाउनु पऱ्यो होइन। अनि बाइबलमा मजाले लेखेको छ होइन, अनि ती दुईजना चाहिँ एउटै शरीर हुनेछन् भन्ने कुरा बाइबलमा त बाइबलको सुरुवाती त्यही भएर त लेखेको छ होइन। 2 अध्यायमा तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँनिर के छ, अनि दुईजना चाहिँ एउटा शरीर हुनेछ भनेर भनेको छ। अनि विवाह भनेको चाहिँ दुईवटा शरीरको सम्बन्ध हो। Marriage is union of two people physically, अनि विवाह भनेको चाहिँ त्यही हो। अनि अब एउटा कुरा के छ भनेदेखि मैले यसो विचार गर्दाखेरि, अब्जर्भ गर्दाखेरि हामी जुन एसियन कल्चरमा मात्र होइन, हामी चाहिँ अङ्ग्रेजीमा विवाहको लागि दुईवटा वर्ड छ, शब्द छ। एउटा चाहिँ म्यारिज छ, अर्को वेडिङ छ होइन। वेडिङ भनेको चाहिँ विवाह कार्यक्रम हो, म्यारिज भनेको वैवाहिक जीवन हो। How is your marriage भनेर विवाह गरेको श्रीमान श्रीमतीलाई सोध्छ। तपाईँले डक्टरकोमा गयो भनेदेखि के गर्छ भनेदेखि how is your sex life भनेर एकदम साधारण तरिकाले सोध्छ। हामीले चाहिँ के सोधेको भने झसङ्ग बनाइदिन्छ एकचोटि होइन। त्यो एउटा के छ, एउटा सिम्पल कुराहरू उनीहरू सोध्छ। हामी चाहिँ कस्तो छौँ भनेदेखि हाम्रो सबै इनर्जी वेडिङमा खर्च गर्छौँ र म्यारिज, हामी म्यारिजको लागि के पनि तयार गर्दैनौँ। वैवाहिक जीवन भनेको चाहिँ कुरा के हो, you have to prepare for your marriage, not just wedding. तपाईँले सबै खेत बेच्छ, घर बेच्छ, भैँसी बेच्छ अनि बिहा गर्छ अनि भोज खुवाउँछ। हाम्रो विवाह भनेको चाहिँ वेडिङमा यति साह्रो खर्च गर्छ, यति साह्रो खर्च गर्छ, तर विवाह कार्यक्रम सिद्धिएपछि त्यो वैवाहिक जीवन त भर्खर सुरु भयो भने त्यो म्यारिजमा हामी केही पनि काम नै हुँदैन। म्यारिज चाहिँ लथालिङ्ग हुन्छ।
We don't invest in marriage. होइन, वैवाहिक जीवनमा हामी चाहिँ के गर्दैनौँ? खर्च गर्दैनौँ। अनि बाइबलले चाहिँ के भन्छ भनेदेखि वेडिङ त्यति इम्पोर्टेन्ट छैन खास भन्यो भने। दुईजना कार्यक्रम खालि प्रार्थना गरेर चिया र कफीमा पनि विवाह गर्न वेडिङ गर्न सकिन्छ। तर तपाईँको इन्भेस्टमेन्ट, मेरो इन्भेस्टमेन्ट चाहिँ के हुनुपर्छ? वैवाहिक जीवनमा हुनुपर्छ। How are you taking care of your husband? How are you taking care of your wife? यो तपाईँले भइहाल्छ भनेर भन्यो भने बिग्रिसकेको हुन्छ। It will be too late. मेरो त हुँदैन भन्यो भने तपाईँकै झन् हुनसक्छ, जसको पनि हुनसक्छ। तपाईँले थाहा पाउनुपर्ने कुरा चाहिँ किनभने के छ, तपाईँ मात्र छैन, शैतान एकदम सक्रिय छ। आदम र हव्वा दुईजना मात्र हुँदाखेरि होइन, श्रीमान श्रीमती कोही छैन त्यहाँनिर उनीहरूले डिस्टर्ब गर्ने। शैतान आएर सर्प भएर आएर त डिस्टर्ब गरेर यो हव्वा एक्लै भएको बेलामा के गर्दै हो हव्वा बहिनी भने त्यो के गर्ने हो, श्रीमान खै भने खै कहाँ गयो बुढो भन्यो कि होइन। अनि शैतानले चाहिँ के छ, श्रीमान र श्रीमती सँगै भएको बेलामा परीक्षामा पारे होइन, दुईजना फरक फरक भएको बेलामा चाहिँ परीक्षामा पारेको। एक्लै हुँदाखेरि चाहिँ के गर्छ, दुईजना मात्रै, अरू कुनै केटा मान्छे नहुँदाखेरि, अरू कुनै केटी मान्छे नहुँदाखेरि दुईजनालाई के गरेको छ, दुईजनाको विवाहमा चाहिँ एउटा चाहिँ अब त्यस्तै समस्या त होइन, तर परमेश्वरको आज्ञा भङ्ग गर्ने बनाएको चाहिँ दुईजना फरक फरक हुँदाखेरि चाहिँ त्यो आएको कुराहरू चाहिँ छ। त्यस कारणले गर्दाखेरि थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि केले चाहिँ तपाईँको विवाहलाई मेन्टेन गरिराख्छ त? What maintains your marriage? तपाईँको वेडिङमा त तपाईँले राम्रो मासु खुवाउनुहुन्छ होइन, त्यसपछि आएर दाल खुवाउनुहुन्छ, आइसक्रिम खुवाउनु होला, के के खुवाउनु होला, गिफ्टहरू होला। That's about wedding. एकदम भयङ्कर विवाह कार्यक्रम भयो। तर विवाहको अब वैवाहिक जीवनको लागि तपाईँको कति खर्च गर्ने तपाईँको प्लान छ, के छ तपाईँको बजेट? वैवाहिक जीवनको लागि बजेट के छ? अनि यहाँ यसले भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि तपाईँलाई हामीले थाहा पाउनुपर्ने चाहिँ sex is a way of maintaining and deepening that union as the years go by. तपाईँको जीवनमा श्रीमान र श्रीमतीको सम्बन्धलाई चाहिँ कायम राखिराख्नको निम्ति जस्तै समय बित्दै जान्छ भनेदेखि त्यसमा चाहिँ के छ, त्यसलाई मेन्टेन गरिराख्नको निम्ति चाहिँ के हुनुपर्छ, शारीरिक सम्बन्ध चाहिँ एउटा के हो, एउटा त्यस्तो कुरा हो जसले चाहिँ तपाईँको वैवाहिक जीवनलाई चाहिँ, म पानी खाँदिनँ होला, यस्तो इम्पोर्टेन्ट विषयमा कहाँ पानी खानु फुर्सद छ? तपाईँ पनि राम्रोसँग सुन्नुहोस् बरु। म त पानी खानुपर्ने नि विषय छ यो होइन। अनि थाहा पाउनुपर्ने कुरा तपाईँको वैवाहिक जीवनमा चाहिँ के छ भनेदेखि जसरी मैले अघि भनेँ नि, यो अमेरिकामा डक्टरहरूले भेट्नु how is your sex life भनेर सोद्धाखेरि हामीलाई त म त एकदम के झसङ्गै बनाइदियो नि, त्यो it's none of your business भन्न मन लाग्छ नि, तपाईँ चाहिने कुरा हो यो। तर वास्तवमा उनीहरूले चाहिँ के छ, एउटा चाहिँ तपाईँको वैवाहिक जीवन चाहिँ लङ टर्म जाने हो भनेदेखि त्यो चाहिँ हेर्नुहोस् एउटा हिस्सा परमेश्वरले बनाउनु भएको कुरा हो। अनि यो भएन भनेदेखि प्रायः जसो परिवार टुट्ने चाहिँ तपाईँले हेर्दाखेरि यो भएको कारणले, त्यो भएको कारणले गर्दाखेरि यस्तो भयो, यो मान्छे आयो, यो, तर वास्तविक सबभन्दा मेजर कारण श्रीमान श्रीमतीको सम्बन्ध टुट्ने चाहिँ शारीरिक सम्बन्ध हो। जुन श्रीमान श्रीमतीमा, जुन श्रीमान श्रीमतीबाट शारीरिक सम्बन्धमा सन्तुष्ट छैन अथवा जुन श्रीमती आफ्नो श्रीमानबाट शारीरिक सम्बन्धमा सन्तुष्ट छैन, उसको परिवार टुट्ने अथवा अनहेल्दी हुने सम्भावना चाहिँ एकदमै धेरै हुन्छ। अनि त्यो चाहिँ हामीले धेरै पटक यसलाई इग्नोर गरिराखेका हुन्छौँ। तर बाइबलले भनेको कुरा त्यसरी यहाँनिर के भनेको छ पावल, यहाँ हेर्नुहोस् त 2 पदमा, व्यभिचार सम्बन्धी परीक्षा अनेक भएका हुनाले हरेक मानिसले आफ्नै पत्नी होस्। किन हरेक मान्छे बिहा गर्नै पर्ने कारण के हो भने व्यभिचार हुने गर्ने चान्स छ नि त। अनि म त एकदमै आत्मिक मान्छे भनेर भन्ला, नो नो, तिमी पनि आत्मिक हो, बिहा गर्नुहोस्। त्यसकारण हामी चर्चमा एउटा चाहिँ के छ, पास्टर हुनेलाई, नेपाली चर्चमा पास्टर हुनेहरूलाई चाहिँ अब क्याथोलिकहरूले त प्रिस्ट राख्छ, अनि उनीहरूको कतिवटा समस्या आइरहेको छ होइन। नेपाली चर्चमा पास्टर अगुवाहरूलाई चाहिँ विवाह गरेको होस् भन्ने कारण चाहिँ के छ भनेदेखि हामी माटोले बनाएको शरीरमा छौँ, सिसाको ग्लास तर यो सिमेन्टीको छ भने तपाईँले यहाँबाट खसाल्यो भने फुट्छ कि फुट्दैन? फेरि त फुट्यो, अर्को फुट्दैन कि भने यसो गर्नुहोस्, त्यो पनि फुट्छ। 100वटा गर्ने 100वटै फुट्छ। त्यस कारणले गर्दाखेरि के छ, यहाँ भन्नु खोजेको व्यभिचारको पाप चाहिँ हामीले के हल्कासँग नलिनुहोस् तपाईँ, म यस्तो छैन, म राम्रो छु, म आत्मिक छु भन्यो भने दाउद भन्ने मान्छे खसेको थियो, जसलाई के भन्नुहुन्थ्यो परमेश्वरले? मेरो परमेश्वरको हृदयको मान्छे त व्यभिचारमा फस्यो भने तपाईँ म एकदम आत्मिक हिरो भनेर बन्न नखोज्नुहोस्, होइन, आत्मिक हिरोइन पनि बन्न खोज्नु पर्दैन। कोही पनि छैन यसमा म टेम्पटेसन प्रुफ भन्ने। एकदमै यो चाहिँ एउटा के छ, शैतानले सबभन्दा सजिलैसँग खसाल्ने एउटा क्षेत्र चाहिँ यो व्यभिचारसँग सम्बन्धित कुराहरू छ। अनि त्यस कारणले गर्दाखेरि हामीले यहाँ भन्नु खोजेको कुरो व्यभिचार सम्बन्धी पाप एकदमै धेरै भएकोले गर्दाखेरि हरेक मान्छेको चाहिँ आफ्नै श्रीमती होस् भन्ने कारण त्यही हो। हरेक अनि के छ, हरेक स्त्रीको पनि आफ्नै पति होस्, हरेक स्त्रीको आफ्नो पति होस् भन्ने कारण चाहिँ के छ, यदि भएन भने के हुन्छ, व्यभिचार सम्बन्धी पाप चाहिँ अनेक हुन्छ, ढकढक ढकढक गरेर आइरहेको हुन्छ। कति चुकुर लगाएर राख्न सक्नुहुन्छ तपाईँले? एक दिन चुकुर खस्न सक्छ आफैले। त्यो चाहिँ के छ, हामीले त्यो खतरा पहिल्यै थाहा पाएका छौँ भनेदेखि एकदम मान्छेले बचाउन सक्छ, बचाउन नसक्ने होइन, सबै दाउद जस्तै गरेको छ भन्ने पनि छैन, होइन, कोही कोही त छ, शमूएलले गरेको थिएन जस्तो लाग्छ मलाई, जे होस्। तर कुरा भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि, किनभने तपाईँ र म परीक्षामा परिराखेको हुन्छौँ। विशेष गरेर अमेरिका युरोपमा बसेको मान्छेहरू त एकदम फ्री भनेर बसिरहेको हुन्छ कतिपय, खास फ्री छैन। यहाँको मान्छेहरू पनि दुई किसिमको छन्। यहाँको मान्छेहरू एउटा परमेश्वरलाई चिन्नेहरू, इमान्दारसँग जिउनेहरू छन्। उनीहरू हामी नेपाली एसियन भन्दा उनीहरूको इन्टिग्रिटी एकदम हाई छ। उनीहरूको त आफ्नै कोड अफ कन्डक्ट छ, म कुनैसँग पनि केटीसँग सँगै हिँड्दिनँ। यो विशेष गरेर अमेरिकामा सेवकाई गर्ने मान्छेहरूले, हामी नेपालीहरू ए जे गरे पनि हुन्छ, उयो गर्छ, यता छोएर उसलाई छोएर फोटो खिच्दा के के गरेर हामी गर्छौँ क्लिन हार्ट भनेर, होइन, खास फेरि क्लिन त हुँदैन। तर उनीहरूले के भन्छ, no no you don't do it, तिम्रो त्यसो गर्दैन, कुनै पनि अपोजिट सेक्सलाई छुँदै छुँदैन तिमीहरूले, होइन भन्ने कतिवटा उनीहरूको गाइडलाइनहरू हुन्छ। बिली ग्रामले चाहिँ के गर्छ, प्रार्थना गर्दाखेरि उसको अफिसमा सधैँ कुनै पनि स्त्रीसँग उसले एक्लै म कहिले पनि प्रार्थना गर्दिनँ भनेर भन्छ उसले। ऊ क्यारेक्टरलेस भएर हो होइन, उसले के राखेको, उसले सेफ गार्ड राखेको, चारवटा पर्खाल राखेको, पहिलो पर्खाल भत्क्यो भने तिनवटा पर्खाल अझै हुन्छ, दुईवटा भत्क्यो भने अझै दुईवटा हुन्छ, तिनवटा भयो भने एउटा हुन्छ भनेर उसले 3 4 5वटा पर्खाल चाहिँ राखिरहेको। त्यसकारण ऊ के छ, बिना कुनै पनि त्यसको स्क्यान्डल उसले सिद्ध्याउन सकेको छ नि त। थुप्रै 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 हाम्रा एकदम प्रभुले चलाइराखेका ठुला ठुला मानिसहरू चाहिँ के छ, व्यभिचारमा चाहिँ पतन भएको छ, फिजिकली पतन भएको छ। मेन्टली हिसाब गर्ने भने त 99% नै जान्छ, 99.9% जान्छ मेन्टली हो। बाइबल प्रभुले त भनेको छ, भन्नुभएको छ नि होइन, तिमीले व्यभिचार गर्नुपर्छ भन्ने छैन, कसैलाई हेऱ्यो भनेदेखि पनि त्यो पनि व्यभिचार हो भनेपछि त हाम्रो लागि नो सेल्भेसन जस्तो हुन्छ होइन, नो चान्स जस्तो हुन्छ। त्यस कारणले गर्दा पावलले के भन्यो भने एकदम व्यभिचारसँग सम्बन्धी पाप चाहिँ एकदम खतरनाक छ, जहाँ पनि छ होइन, यहाँबाट यहाँभित्र जाने पऱ्यो, यहीँ आउन सक्छ मन। त्यस कारणले गर्दा भनेको कुरा आफ्नो श्रीमान होस्, आफ्नो श्रीमती होस्, श्रीमान छ श्रीमती मात्र होइन, त्यसमा के छ, राम्रो हेल्दी शारीरिक सम्बन्ध पनि होस्। विवाह गरेको छ, श्रीमती छ, तर तपाईँले त्यो एरियालाई होइन यो भनेर इग्नोर गर्नुभएको छ भनेदेखि यहाँ व्यभिचार सम्बन्धी पापमा तपाईँ अझै पनि के छ, पोटेन्सियल नै छ, फुर्सद नै छैन भन्न कसैले होइन, कसैले मेरो त समय नै भएको छैन भनेर भन्दा हाम्रो त त्यसो छैन, हामी त मेच्योर भन्ला होइन, बाइबलले चाहिँ भनेको छैन। बाइबलले त के भनेको छ, तिमीले व्यभिचार सम्बन्धी पापबाट बच्ने हो भने तिमीले चाहिँ आफ्नो श्रीमतीसँग, श्रीमतीले आफ्नो श्रीमानसँग चाहिँ के गर, शारीरिक सम्बन्ध चाहिँ राख्नुपर्छ। त्यो चाहिँ तिम्रो सोर्स हो। खानेकुरा खाएको जस्तै भनौँ न, तपाईँले घरमा खाना खानुभयो भने त बाहिर जाँदा भोक लागिरहेको हुन्छ, होइन म आज फास्टिङ भनेर गएर हुन्छ, कति दिन फास्टिङ बस्नुहुन्छ? धेरै दिन फास्टिङ गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि पावलले भन्नु खोजेको कुरा के छ, व्यभिचारको पाप एकदम खतरा। अनि व्यभिचारको पाप चाहिँ के छ, साधारण पाप होइन। व्यभिचारको पाप तपाईँ सेवकाई गरिरहेको छ भने तपाईँले सेवकाईबाट आउट गर्ने पाप, तपाईँ सेवकाई गर्न सक्नुहुन्न होइन। मान्छेको नजरबाट के हुन्छ, गिर्नुहुन्छ तपाईँ, सेवकाई गर्नै गाह्रो हुन्छ, यस्तो भयानक किसिमले यसले चाहिँ खतम पार्छ नि मान्छेलाई। परिवार, तपाईँको एउटा परिवार श्रीमान बाइबल के लेख्छ, डिभोर्स गर्दाखेरि व्यभिचारको पाप बाहेक तिमी डिभोर्स न, प्रभुले पनि के भन्नुहुन्छ, व्यभिचार गरेछ भनेदेखि अब म डिभोर्स नगर भन्न सक्दिनँ।
अनि मलाई चाहिँ सबभन्दा पहिले किन यो व्यभिचारको पापमा चाहिँ डिभोर्स गर्ने दिएको होला प्रभुले? खास त व्यभिचार पनि नगर भन्नुपर्ने हो नि होइन, एक प्रकारले भन्ने हो भने किन व्यभिचारमा व्यभिचार गर्यो भनेदेखि दण्ड के हो? मृत्युदण्ड, ढुङ्गाले हानेर मार्ने। व्यभिचार गर्यो भने मर्यो तपाईँको, मरेपछि अरू विवाह गर्नु पाउने जस्तै नमरुन्जेल हामी तपाईँले श्रीमान श्रीमतीको सम्बन्ध के हो? मृत्युले हामीलाई नछुट्याएसम्म म तपाईँमा विश्वासयोग्य भइरहेको छु भनेर तपाईँले जुन बाचा बाँध्नुभयो नि, त्यो बाचा जब तपाईँले व्यभिचार गर्नुहुन्छ नि तपाईँले मार्नुहुन्छ। किनभने त्यसको खास तपाईँले के भयो, व्यभिचारको दण्ड त मृत्युदण्ड हो। तपाईँले मृत्युदण्ड पाउनु मर्नुभयो। त्यस कारणले गर्दाखेरि के छ प्रभुले भन्यो तिम्रो, अब त्यो भनेर मैले व्यभिचार गर्न साथ क्षमा गर्नु हुँदैन भन्नु खोजेको भने त्यो त्यति खतरनाक छ भनेर भन्नु खोजेको व्यभिचार भन्ने कुरा छ। अनि त्यस कारणले गर्दा बाइबलले के भन्छ, हरेकको आफ्नो श्रीमान होस्, हरेकको आफ्नो श्रीमती होस्। यदि श्रीमानले आफ्नो श्रीमतीलाई जसरी शारीरिक सम्बन्ध राखेर सन्तुष्टि दिनुपर्ने हो त्यति दिएको छैन भने श्रीमतीलाई परीक्षामा पऱ्यो भने त्यसको भागीदार श्रीमान पनि हुन्छ। यदि श्रीमतीले आफ्नो श्रीमानलाई शारीरिक सम्बन्धमा जसरी सन्तुष्टि दिनुपर्ने छ त्यसरी दिएको छैन भनेर श्रीमान परीक्षामा पऱ्यो भने त्यसमा अब उसले दोष त पुर्याइदिन मिल्दैन, दुईजनाकै नै हुन्छ, तर त्यसको रोल खेल्छ भन्ने कुरा चाहिँ के छ बाइबलले सिकाएको कुरा चाहिँ हो। त्यस कारणले गर्दाखेरि यहाँ भनेको के छ, तर व्यभिचार सम्बन्धी परीक्षा अनेक भएका हुनाले हरेक मानिसको आफ्नै पत्नी होस्, हरेक स्त्रीको पनि आफ्नै पति होस्, पतिले आफ्नै पत्नीलाई उसको वैवाहिक हक दियोस् रे। त्यो भने चाहिँ के हो वैवाहिक हक दियोस् भने? अंश दियोस् भने हो कि अंश नदिएको के त्यो होइन। वैवाहिक हक भनेको चाहिँ शारीरिक सम्बन्ध, किनभने परमेश्वरले चाहिँ के छ, श्रीमान श्रीमती दुईजना एक हुनेछन्। श्रीमान श्रीमतीको सम्बन्ध यति नजिक छ, यति नजिक, त्यसै कारण उनीहरू चाहिँ आफ्नो आमा बुवालाई बरु छोड्नेछन् र उनीहरू दुईजना चाहिँ के हुनेछन्, एक हुनेछन्। अनि त्यो भएको कारणले गर्दाखेरि यसले भन्नु खोजेको कुरा चाहिँ के छ, अब जहाँसम्म यो शारीरिक सम्बन्ध सेक्सको कुराहरू छ होइन, त्यतिखेर चाहिँ है मलाई त मन लाग्दैन भन्नेहरू होला, कोही कोही श्रीमान त्यसो हुन्छ, कतिकोमा श्रीमती कहाँ यो होइन यस्तो बुढो भएर पनि यस्तो अहिले उमेर गर्ने भनेर भन्ला होइन। विभिन्न कुराहरू भने पनि थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि तपाईँ श्रीमती हुनुहुन्छ भनेदेखि तपाईँले आफ्नो इच्छा हेर्ने होइन, श्रीमानको इच्छा हेर्ने हो। तपाईँ श्रीमान हुनुहुन्छ भने तपाईँ आफ्नो इच्छा हेर्ने, श्रीमतीको इच्छा हेर्ने हो। तपाईँ यहाँ वैवाहिक हक दियोस् भनेर भनेको छ होइन, पतिले आफ्नी पत्नीलाई उसको वैवाहिक हक दियोस्, यसरी नै पत्नीले पनि आफ्नो पतिलाई। हामी चाहिँ ठ्याक्कै उल्टा छौँ, पतिलाई मन लाग्यो भने पत्नीलाई मन लागोस् नलागोस् सोध्दै सोध्दैन होइन, पत्नीलाई पत्नी कस्तो हुन्छ थाहा छैन मलाई, पत्नीले सायद त्यसो गर्दैन होला भन्छ होइन, गर्नु कतिले गर्नु पनि सक्ला। तर भन्नु खोजेको कुरा चाहिँ के छ, परमेश्वरले विवाह मात्र भनेको होइन, यहाँ पावलले प्रश्न सोद्धाखेरि भन्नु खोजेको कुरा चाहिँ जब यो शारीरिक सम्बन्ध, विवाहमा शारीरिक सम्बन्धको कुरा आउँछ भनेदेखि तपाईँले चाहिँ खालि म मेरो बुवालाई काम गर्ने मान्छे एकजना नचाहेर मात्रै बिहा गरेँ, न त मेरो बिहा गर्ने प्लान नै थिएन भन्ने कतिजना केटाहरूले त्यसो भन्छ कि घरमा भाँडा माझ्न पो ल्याएको त, लुगा धुने मान्छे नभएर मेरो आमा बुवा कस्तो बुढो भइसक्यो उहाँले स्याहार्ने मान्छे नभएर ल्याएको हो होइन, खाना पकाइदियोस् यसो गरोस् त्यसको लागि पो ल्याएको हो त, कहाँ अब यस्तो यस्तो भने मेरो पढ्नुपर्छ मेरो काम गर्नुपर्छ भनेर भन्छ, त्यो होइन। विवाह गर्नु भनेको बाइबल अनुसार चाहिँ के छ, यसै कारण मानिसले आफ्नो आमा बुवालाई छोड्छ र उसँग एकै शरीर हुन्छ भनेको कुरा चाहिँ के हो, तपाईँको निम्ति मेरो यो कर्तव्य हो, परमेश्वरको आज्ञा हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। हरेक श्रीमानले चाहिँ के थाहा पाउनु पर्यो, मेरो तपाईँको आफ्नो इच्छा पनि होला, ठिक छ, तपाईँको आफ्नो इच्छा तपाईँको श्रीमतीको कर्तव्यमा पर्छ, तर तपाईँको कर्तव्य चाहिँ के हुन्छ, मेरो श्रीमतीलाई खुसी पार्नु चाहिँ मेरो चाहिँ कर्तव्य हो भन्ने कुरा चाहिँ तपाईँले सोच्नुपर्ने हुन्छ। त्यो बाइबलले कमान्ड गरेको कुरा हो, त्यो हक हो। तपाईँ यहाँ तल अझ के लेखेको छ, पत्नीले आफ्नो शरीरमाथि अधिकार राख्दिन तर उसको पतिले राख्छ। श्रीमतीहरूले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ, मेरो शरीरको हक चाहिँ मलाई मन लागेको छैन भने मन लागेको छैन भन्ने होइन, मेरो शरीरको हक विवाह गरेपछि चाहिँ मेरो शरीरमा चाहिँ के छ, मेरो श्रीमानको हक छ भन्ने कुरा चाहिँ श्रीमतीहरूले थाहा पाउनुपर्छ भनेदेखि श्रीमानहरूले चाहिँ के थाहा पाउनु पर्यो, मेरो शरीरको चाहिँ मेरो श्रीमतीको हो यो मेरो शरीर, परमेश्वरले चाहिँ मलाई त्यसमा चाहिँ आज्ञा दिएको छ भन्ने कुरा चाहिँ थाहा पाउनुपर्ने हुन्छ।
Not self center, other center. श्रीमानले चाहिँ श्रीमतीको आवश्यकतालाई बुझ्नुपर्छ भनेदेखि श्रीमतीले चाहिँ के गर्नुपर्ने हुन्छ? श्रीमानको आवश्यकतालाई बुझ्नुपर्ने हुन्छ। बाइबलले सिकाउने कुरा चाहिँ त्यो हो। जब हामीले यो कुरालाई एकदमै छोडिदियो, यो म यस्तो भन्ने गर्छौँ भनेदेखि त्यसपछि के हुन्छ? अचानक के के भइरहेको हुन्छ। त्यो के विभिन्न हल्लाहरू आउनुभन्दा अगाडि, विभिन्न व्यभिचार सम्बन्धी पापमा जानुभन्दा अगाडि, अर्को ठाउँमा ऊ गर्नुभन्दा अगाडि धेरै लामो चाहिँ त्यहाँनिर ग्याप भइरहेको हुन्छ। अनि त्यस कारणले गर्दाखेरि बाइबलले चाहिँ के छ, परिवार मात्र बारेमा हामीलाई सिकाएको छैन, परिवारको एउटा कर्तव्यको बारेमा पनि हामीलाई चाहिँ सिकाएको छ। अनि यहाँ के लेखेको छ, अझ यसरी नै पतिले आफ्नो शरीरमाथि अधिकार राख्दैन तर उसको पत्नीले राख्छ। पति पत्नीले आफ्नो पारस्परिक संसर्गदेखि एक अर्कालाई इन्कार नगर। म त यो पद देखेर छक्कै परेको थिएँ होइन, यस्तो शब्दहरू सिधै लेखाएको छ यहाँ होइन बाइबलमा। तपाईँले पढ्नुभएको थियो पहिला? इन्कार नगरे, यहाँ संसर्ग भन्ने शब्द प्रयोग गरिरहेको छ, त्यसलाई अङ्ग्रेजीमा सेक्स नै भन्छ होइन। अब एकदम अचम्मको शब्द छ, तर जे होस् बाइबलले भनिदिन्छ, तपाईँलाई लाग्दा पनि लागोस् भनेर होइन। भन्नु खोजेको कुरा चाहिँ के हो, गर्न सक्छौँ, गरिरहेको पनि छ, हाम्रो नेपाली स्टाइल हो होइन। हामीलाई त्यस्तो हामी मनमा जे पनि बाहिर चाहिँ ए मलाई त केही चाहिँदैन भन्ने खालको मान्छे हो नि हामी, खास भने हामी त्यस्तो कुरा गर्दैनौँ। हामी त पवित्र जाति, हामी त एकदमै शुद्ध, हाम्रो त्यस्तोमा मन हामीले दिन छोडिसक्यौँ भनेर भन्नेहरू पनि सुनेको थिएँ मैले एक दुईजना होइन, त्यस्तो कुरा गर्दैन। त्यो होइन, बाइबलले नै होइन भन्नु तपाईँ ए हो भनेर होइन, म कमजोर छ भनेर तपाईँले मानिलिनुहोस्। खास गर्ने कुरा चाहिँ मान्छेको मन होइन के हुन्छ, विभिन्न ठाउँतिर डिस्ट्र्याक्ट भएर कहाँ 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 डुलाएर हिँड्छ मान्छे। त्यस कारण गर्दाखेरि यहाँ बाइबलले भनेको कुरा, सिकाएको कुरा चाहिँ के छ, विवाह गर्नु भनेको खालि खाना पकाउने मान्छे ल्याउनु होइन, विवाह गर्नु भनेको मेरो छोराछोरी जन्माउनु मात्रै होइन, होइन एउटा घर जम गर्नु मात्रै होइन। विवाह गर्नु भनेको चाहिँ एउटा के छ, आफ्नो एउटा परिवार एक हुनु हो, तपाईँको एउटा पार्टनर हुनु, सुहाउँदो सहयोगी हुने हो। त्यो सहयोगी चाहिँ खालि एक वर्ष दुई वर्षको लागि होइन, लाइफ लङ जीवनको अन्तिम समयसम्म एक भएर एक्साइटेड भएर ओ मेरो साथी भन्ने हिसाबले चाहिँ जानको निम्ति परमेश्वरले चाहिँ दिनुभएको हो। इन्कार गर्यो भने चाहिँ के हुन्छ त? ल इन्कार गर्नु चाहिँ अलिकति चाहिँ चान्स दिएर रहेछ। इन्कार गर्यो भने पनि आपसमा सल्लाह गरेर केही समयको निम्ति, ताकि तिमीहरू प्रार्थना लागिरहन्छ। अहिले चाहिँ हामी 40 डे फास्टिङ प्रेयर गरिरहेछ भने त्यो पनि फास्टिङ गरौँ भन्ने चाहिँ मिल्ने रहेछ। खानेकुरा मात्र फास्टिङ होइन, त्यो पनि फास्टिङ। ल प्रार्थना गर्दाखेरि होइन फास्टिङ भन्छ नि, के हो फास्टिङ भने? नखाने भनेको त हो। मिठो खानेकुरा म खाँदिनँ, मन लाग्छ तर खाँदिनँ भने जस्तै किन नखाने? हामी we are praying, प्रार्थना गरिरहेको छौँ प्रभुको निम्ति। हामी प्रभुलाई भेट्न जाँदैछौँ, सब छोडेर जाँदैछौँ। त्यो 40 डेज प्रार्थना पाए, 40 डेज त गर्दैनौँ हामी, गाह्रो छ होइन। त्यो भने चाहिँ त्यसमा पनि 40 डेज गर्नु भएन, 1 विक 5 डेजको फास्टिङ राखेको जस्तै होइन। अब मैले भने हरेक हप्ता त्यसो भन्नु खोजेँ होइन मैले यहाँनिर, फेरि अर्को कुरा नबुझ्नुहोस् है। मैले यहाँ बाइबल यहाँ भन्नु खोजेको, मैले भन्नु खोजेको होइन, बाइबलले भन्नु खोजेको कुरो, बाइबलले भन्नु खोजेको कुरा चाहिँ के छ, यदि गर्न ऊ छ भनेदेखि तपाईँले प्रार्थना गर्नको निम्ति हामी चाहिँ के गर्छौँ, अब नगरौँ भनेर छुट्याउनु चाहिँ सक्नुहुन्छ। त्यो चाहिँ के हो, बाइबलले तपाईँलाई अब नत्र के छ, तिमीले विवाह गरेर ल्याएपछि श्रीमानहरूले मेरो श्रीमतीलाई चाहिँ मेरो त्यो जिम्मा छ, श्रीमतीहरूले मेरो श्रीमानको निम्ति त्यो छ भन्ने कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। यहाँ अब अर्को एउटा यो व्यभिचार सम्बन्धी अनेक परीक्षा हुन्छ भनेको कुरा, एउटा कुरा चाहिँ के हुन्छ भनेदेखि एउटा किताब छ, त्यो किताबमा चाहिँ के देखाएको छ भनेदेखि केटा मान्छे र केटी मान्छे फरक हुन्छ होइन, केटा मान्छे र केटी मान्छे चाहिँ फरक हुन्छ। यो शारीरिक सम्बन्धको कन्टेक्स्टमा पनि केटा मान्छेलाई कुन बेला त्यस्तोमा इन्ट्रेस्ट हुन्छ र केटी मान्छेले कुन कसरी कुन बेला हुन्छ भन्ने दुईवटा पनि एकदम फरक हो होइन। जस्तै अब तपाईँ यो संसारमा हेर्दाखेरि पनि त्यो सैतानलाई पनि थाहा छ कि केटा मान्छेले के मनपर्छ केटी मान्छेले के मनपर्छ भन्ने कुरा चाहिँ। व्यभिचारमा किन मान्छे पर्छ भनेदेखि तपाईँ बाहिर हेर्नुहोस् त, दिदीबहिनीहरूको स्टाइल कस्तो हुन्छ, दाजुभाइहरूको स्टाइल कस्तो हुन्छ। दिदीबहिनीहरूले चाहिँ के गर्नु खोज्छ, एकदम कम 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 लुगा लगाएर झन्डै झन्डै नाङ्गै भइसक्यो अमेरिकामा दुई चारवटा ठाउँ।
कतिवटाले त के छ, ट्रान्सप्यारेन्ट रङ मात्र लगाएर आउनेहरू पनि छ। किन त्यो गर्यो भनेर भन्दाखेरि परमेश्वरले दाजुभाइहरूलाई चाहिँ त्यो शारीरिक सम्बन्धमा एक्टिभेट गराउने चाहिँ उनीहरूको आँखाबाट हुन्छ। आँखाले देखेपछि ब्याट्री चार्ज भएको जस्तो चार्ज हुन्छ होइन, के हुन्छ त्यसो अचानक इन्ट्रेस्ट आउँछ आँखाले देखेर। दिदीबहिनीहरू चाहिँ त्यसो हुँदैन अरे, अब थाहा छैन मलाई त होइन। त्यस कारण दाजुभाइहरू हेर्नु त्यसरी एकदम गरेर हिँड्ने दाजुभाइ छ भने उसैले तिमी गर त्यो ल बिहानदेखि त ढाके पनि केही फरक छैन भनेर भन्छ। टाउको त्यो टोपी पनि लाएर बस्छ, जुत्ता पनि लाएर बसिरहेको हुन्छ है। अलिअलि मसल देखाउनु त देखाएको थिएँ दाजु दुई चारजना, कसलाई देखाएको थाहा छैन। तर के हुन्छ, दिदीबहिनीहरूको चाहिँ टचबाट र साउन्डबाट हुन्छ। दिदीबहिनीहरूको चाहिँ त्यो एक्टिभेसन चाहिँ केबाट हुन्छ, छुँदाखेरि। त्यसकारण यो क्रिस्चियन मिनिस्ट्रीमा विशेष हामी पास्टरहरूलाई हामीले सिकाएको कुरा चाहिँ तिमी दिदीबहिनीहरूलाई अरूको श्रीमतीलाई उसलाई प्रार्थना गर्दाखेरि शरीरमा जथाभावी छोएर प्रार्थना नगर भन्ने कारण चाहिँ त्यो हो। जसरी दाजुभाइहरूको एक्टिभेसन चाहिँ आँखाबाट हुन्छ, त्यो भनेपछि दिदीबहिनीको चाहिँ जब उनीहरूको शरीरमा छुन्छ भनेदेखि त्यसले चाहिँ के गर्छ, त्यो एक्टिभेसन गर्छ। जब तपाईँ कुराहरू गर्नुहुन्छ त्यो साउन्डले पनि के गर्छ, साउन्ड एन्ड टच एक्टिभेट गर्छ अरे त्यसमा चाहिँ। अनि त्यो भएको कारणले गर्दाखेरि परीक्षा पार्ने मान्छेहरूले के गर्छ, दिदीबहिनीहरूलाई चाहिँ त्यस्तै ओ you are beautiful भन्ने दिदीबहिनी एकदम मक्ख परेर बसिरहेको हुन्छ होइन। नेपालीहरूले होइन होइन भन्दै हो भन्छ, गोरा गोरीहरू त यस thank you भनेर भनिदिन्छ सिधा। अनि एउटा साउन्डबाट हुन्छ भनेदेखि अर्को चाहिँ हग गर्ने भन्ने कुराहरू होइन, विभिन्न ठाउँमा ल धाप हुँदैन त्यो गर्दाखेरि त्यो कुराले चाहिँ के गर्छ, त्यो कुराले चाहिँ अब एकैचोटि त नजाला, कतिजना मान्छेले एकदम जेन्युनली पनि साँच्चीकै गरिरहेको हुन्छ, तर थाहा पाउनु पर्ने कुरा जसरी संसारमा चाहिँ के गरेको छ, दिदीबहिनीहरूलाई चाहिँ कम लुगा लगाएर खालि विज्ञापनमा पनि हेर्नुहोस् न होइन, सबै उनीहरूलाई चाहिँ त्यसैको परीक्षामा, व्यभिचारको परीक्षामा पार्नको लागि एकदमै त्यो आँखा देख्ने आँखाको कुराहरूमा मात्र लगाइरहेको छ भनेदेखि दाजुभाइहरूकोमा चाहिँ के बढ्ता आउँछ, बढ्ता चाहिँ त्यो छुने कुराहरूमा, त्यसपछि बढ्ता चाहिँ बोल्ने कुराहरूमा त्यो साउन्ड र टचले चाहिँ के गर्छ, बढ्ता एक्टिभेट गर्छ। अनि योबाट हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि, तर ठ्याक्कै यसको उल्टा संसारको मैले कुरा गरेँ, तर यो विवाहको सम्बन्धमा दाजुभाइ दिदीबहिनीले थाहा पाउनुपर्ने कुरा पनि अब कतिवटा परिवारमा शारीरिक सम्बन्ध उहिले छोडेको भन्ने थुप्रो छ। किन भनेर भन्दाखेरि, किन भनेदेखि दिदीबहिनीहरूले चाहिँ के गर्न छोड्छ, त्यो जसरी आफूलाई प्रेजेन्ट मेन्टेन गर्नुपर्ने त्यो गर्न छोड्छ, एक्टिभेट गर्न छोड्यो। वैवाहिक जीवन भनेको त तपाईँले लङ टर्म गरेर राख्नु पर्यो, आफ्नो श्रीमानको निम्ति के गर्नु पर्यो, प्रिपेयर गर्नु पर्यो। श्रीमतीहरूले म अब बिहा भएपछि मेरै बुढो हो भने त्यसो हुँदैन। तपाईँले आफ्नो शरीरलाई मेन्टेन गर्नुहुन्न भनेदेखि अर्को मान्छेले मेन्टेन गरेकोमा आँखा जान सक्छ। त्यो कारणले गर्दाखेरि विशेष श्रीमतीहरूलाई म के भन्न चाहन्छु भनेदेखि होइन, don't take anything for granted. मेरो श्रीमान त एकदम आत्मिक छ भनेर पनि नसोच्नुहोस्। मैले के I need to work out, मैले चाहिँ प्रेजेन्ट गर्नुपर्छ होइन भन्ने कुरा त्यो तपाईँले चाहिँ के गर्नु बुझ्नुपर्ने हुन्छ। अनि त्यो अनुसार हाइजिनहरू गर्नुपर्ने, सफासुग्घर गर्नु। अब बाहिर जाँदाखेरि त्यो किन मान्छे केटा मान्छेहरू बेर जानुपर्छ, बाहिरको मान्छे के के गरेर आइरहेको हुन्छ नि त। अनि आफ्नो श्रीमती हेऱ्यो उता 4 दिन 5 दिन मध्ये एउटै छ भन्नु गर्दाखेरि त्यसले गर्दा के हुन्छ, त्यो भइरहेको हुन्छ। त्यो जस्तै दाजुभाइहरूले पनि के गरिरहेको हुन्छ, दाजुभाइहरूले पनि अब श्रीमतीलाई कहिले you're beautiful भनेर भन्दै भन्दैन। हुन त खै हाम्रो भन्ने चलन नै छैन होइन। त्यो बोल्नुपर्ने कुरा, टच गर्नुपर्ने कुराहरूमा जुन छ नि त्यसमा हामीले कहिले पनि के गरेको हुँदैन, त्यसमा के हो भन्ने जस्तो गरिरहेको हुन्छ, खै अब इन्ट्रेस्ट नै देखाउनु त म के गर्नु भन्ने त्यो कारणले गर्दाखेरि के भइरहेको हुन्छ, दुईवटैमा ग्याप भइरहेको हुन्छ। तर बाहिर जान साथ चाहिँ फेरि त्यही नबन्नेहरू आफ्नो श्रीमतीले नबन्ने अरूलाई चाहिँ भनेको हिँड्छ कि कस्तो राम्रो लाग्यो, कस्तो सुहाएको होइन। कहिले श्रीमतीहरूले सोध्ने रहेछ मलाई, अब यो पढ्दाखेरि अब यहाँ यो सब्जेक्ट दिएर उहाँले खै कहाँ जानुभयो, उहाँ पढ्नु पऱ्यो मैले यहाँ थुप्रै कुराहरू होइन। अनि त्यो पढ्दाखेरि थाहा भएको कुरा चाहिँ के छ भनेदेखि हामी कतिपल्ट चाहिँ भन्नु पर्दैन भन्ने हुन्छ। अनि श्रीमतीहरूले चाहिँ कस्तो देख्छु भने लुगा लगाएर भनेको हुन्छ, राम्रो छ राम्रो छ भने हेर्दैन हामी भन्छौँ नि, कस्तो राम्रो मिल्छ भनेर। तर त्यो होइन रहेछ। त्यतिखेर चाहिँ के खोजेको, एफर्मेसन खोजेको रहेछ नि त। किनभने उनीहरूलाई साउन्ड, तपाईँको बोलीमा के हुन्छ, त्यो प्रेमको एउटा चाहिँ प्रस्फुट गर्ने एउटा चाहिँ माध्यम बनेको हुन्छ। अनि त्यो कारणले गर्दाखेरि जब दाजुभाइ त मलाई सुहाउँछ सुहाउँदैन भने त्यति सोच्दैन होइन, कतिपल्ट त एउटै लुगा लाउन पनि माइन्ड गर्दैन दाजुभाइले। दिदीबहिनीहरू त अचम्म हुने रहेछ कि म अस्ति 5 वर्ष होइन 7 वर्ष 8 वर्षको छोरी थियो, मेरो साथीको छोरी होइन। अनि हामी बाइबल स्टडीमा गरेर तिम्रो सबभन्दा ठुलो च्यालेन्ज के हो भने, केले गर्दाखेरि चर्चमा जाने च्यालेन्ज के हो भन्दाखेरि मलाई त कुन लुगा लाउने भन्नेमै च्यालेन्ज हुन्छ अरे। ल भयो, यो पनि लगाइसक्यो त्यो पनि लगाइसक्यो, के भयो त लाएर भने होइन हुँदैन, साथीहरूले त छुट्टै किसिमको हरेक हप्ता छुट्टै लाउनु पऱ्यो कि के भन्ने स्ट्रेस हुने रहेछ लुगा लाउने। के लुगा लाउँ भन्ने म त छक्कै परेँ। दाजुभाइ त यसो हेऱ्यो, त्यही 5 मिनट अगाडि त्यो खोलेर कुन चाहिँ हो त्यो लाउने हो, तर दिदीबहिनी चाहिँ त्यसो नहुने रहेछ। त्यो चाहिँ किन प्रभुलाई थाहा होला किन चाहिँ होइन, तर भन्नु खोजेको म त्यहाँनिर केही छ। त्यस कारणले गर्दाखेरि अनि जब हामीले यो कुराहरूमा आफ्नो बगैँचामा जब हामीले मेन्टेन गर्न छोड्छौँ भनेदेखि अर्काको बारीको फुलहरू राम्रो लाग्न खोज्छ होइन। त्यस कारणले गर्दा बाइबलले यहाँ भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि तपाईँको बारीको फुलहरूलाई चाहिँ आफ्नैसँग राम्रोसँग चाहिँ सजाउनुहोस्, ताकि तपाईँलाई अरू मान्छेको फुल रोपिराखेको कुराहरू चाहिँ असर नलागेको होस्। व्यभिचार सम्बन्धी पापलाई हामीले कहिले पनि हल्का रूपमा लिनु हुँदैन। श्रीमानहरूले पनि श्रीमतीहरूले पनि थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि मैले यदि परमेश्वरको इच्छा अनुसार यसलाई हल्कासँग लियो भनेदेखि मेरो श्रीमान चाहिँ के हुनसक्छ, परीक्षामा पर्न सक्छ। उसलाई जोगाउनेमा मेरो पनि हिस्सा हुन्छ। मेरो शरीर चाहिँ परमेश्वरले चाहिँ के छ, मेरो श्रीमानको निम्ति बनाउनु भएको हो। त्यस कारणले गर्दाखेरि कहिले त्यो भोजमा पार्टी जाने बेला मात्र होइन, कहिले हामी बुढाबुढी दुईजना घुम्न जाँदाखेरि त्यस्तो प्रस्तुत गरेर जाने, त्यो गर्दाखेरि त्यसले चाहिँ तपाईँको वैवाहिक विवाहलाई चाहिँ के गरेर मेन्टेन गरिराखेको हुन्छ। अनि यो कुरा चाहिँ के छ, बाइबलमा लेखेको छ नि होइन। अब मैले उहाँले भन्छ भने दोस्रो चाहिँ कतिचोटि पढ्दा पनि देखाएको छ, पहिला पढ्दाखेरि देख्दैन थिएँ मैले, के हो त्यो जस्तो लाग्थ्यो होइन। यहाँनिर ल इन्कार गर्यो भने पनि आपसमा सल्लाह गरेर अब त्यतिखेर आत्मिक हुँदाखेरि प्रार्थना गर्दा फास्टिङ गर्दाखेरि मात्रै केही समयको निम्ति मात्र, ताकि तिमीहरू प्रार्थनामा लागिरहन सक अरे। अब प्रार्थना लागि नरहने भनेदेखि त नगर भने भन्न खोजेको छ। सल्लाह गरेर ल हामी नगर भने नभन कि प्रार्थना लागिराख्नु पऱ्यो होइन भनेदेखि चाहिँ त्यसमा के गर्नु पऱ्यो, त्यसमा तपाईँहरूको चाहिँ गर्नु तब फेरि एकसाथ बस्छ, ताकि आत्मसंयमको अभावको कारणले शैतानले तिमीहरूलाई परीक्षामा नपारोस्। आत्मसंयमको अभावले शैतानले तिमीहरूलाई परीक्षा नपारोस्। आज हाम्रो चर्चहरूमा हेरौँ, हाम्रो परिवारहरूमा हेरौँ, किन हाम्रो चर्चहरूमा एकदमै बढ्ता यो डिभोर्सहरू भइरहेछ, किन विवाहहरू बिग्रिरहेको छ भन्दाखेरि हामीले चाहिँ यस्तो हुँदैन भन्ने कुरा हामी सोचिरहेका छौँ। हामीलाई हाम्रो परिवारलाई हामी टेक फर ग्रान्टेडको रूपमा लिइरहेका हुन्छौँ। विशेष गरेर यो युरोपमा हामी डेनमार्क जस्तो ठाउँमा छौँ, यहाँ त एकदमै फ्रिडम छ होइन। बिग्रिन चाहने अहिलेको अहिले बिग्रिन सक्छ, तपाईँले अलिकति ध्यान दिनुभयो भने अन्तै जान सक्छ, मोड्न सक्छ। त्यो कारणले गर्दाखेरि यहाँ भनेको कुरा चाहिँ के छ भनेदेखि यो कुरामा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, एकदमै ध्यान दिनुपर्ने हुन्छ। यसलाई हामीले यो डर्टी थिङ्स, यो एकदम प्राइभेट थिङ्स भनेर हामी कहाँ राखेर म आत्मिक हुन्छु भनेर भन्ने कुरा होइन। बाइबलले चाहिँ के भनेको छ, तिमीहरूको विवाह चाहिँ महत्त्व। यदि तपाईँको विवाह भत्ताभुङ्ग भयो भने तपाईँ सेवकाई गर्नु गाह्रो हुन्छ। तपाईँलाई आफ्नो घर राम्रोसँग चलाउन सक्ने भनेर बाइबलले चाहिँ के भनेको छ, तपाईँलाई भनेको छ। आफ्नो श्रीमतीलाई राम्रोसँग प्रेम गर्न सक्ने, छोराछोरीलाई हुर्काउन सक्ने भनेर बाइबलमा पास्टर हुनको लागि, अगुवा हुनको निम्ति, एल्डर हुनको निम्ति के छ क्वालिफिकेसन भनेर भन्दाखेरि धेरै पढेको हुनुपर्ने, धेरै तालिम लिएको भनेको छैन। के भनेको छ, राम्रो चरित्र भएको, परिवार हेर्न सक्ने। अनि क्यारेक्टरलाई चाहिँ एउटा के छ, बिब्लिकल क्वालिफिकेसनमा राखेको छ। तपाईँको चरित्र ठिक हुनुपर्ने। अनि चरित्र कसरी ठिक गर्न सक्छ भन्दाखेरि तपाईँले विवाह गर्नुभएको छ भनेदेखि तपाईँको श्रीमानको श्रीमतीको सम्बन्ध ठिक छ भने तपाईँको क्यारेक्टर ठिक हुन्छ। अनि त्यो कारणले गर्दाखेरि यहाँ अझ तल हामीले हेर्ने हो भनेदेखि यो म तिमीहरूलाई आज्ञाको रूपमा होइन तर अनुमतिको रूपमा भन्दछु, सबै मानिस म जस्तै रहेको म इच्छा गर्छु। हरेकलाई परमेश्वरले विशेष वरदान मिलेको छ, एउटालाई एक, किसिमलाई अर्को अर्को किसिम, अर्को एउटा के खतरा भयो भनेदेखि फेरि ओहो यो त गर्नुपर्ने रहेछ भन्दा, तर एक दुईजना कोही कोही फरक हुन्छ मान्छेहरू चाहिँ, सबैजना त्यस्तो हुँदैन। एक दुईजना मान्छेलाई परमेश्वरले पावललाई जस्तो बोलावट दिनेहरू दुई चारजना छ, म विवाह, marriage is not for me भन्ने कुराहरू छ होइन। त्यो 50% होइन, 40% होइन, 5% हुन्छ होला, त्योभन्दा पनि कम हुन्छ जस्तो लाग्छ मलाई होइन। थोरै मान्छेहरू यस्तो हुन्छ जसलाई परमेश्वरले छुट्टै कामको निम्ति बोलाउनु भएको, पावल जस्तो मान्छे, म जस्तो हो तिमीहरू भन्नु खोजेको छ। त्यो बाहेक तर पछि के भन्छ, तर अविवाहित र विधवाहरूलाई म भन्छु, अब बिहा नगरिकन बस्नेहरूलाई र विधवाहरू जसको श्रीमान बितेको छ होइन, तिनीहरू म जस्तै अवैध रहे तिनीहरूको निम्ति असल हुनेछ। अब बिहा नगरेदेखि ठिकै हो, तर तिनीहरूले आफूलाई बसमा राख्न सक्दैनन् भने तिनीहरूले विवाह गर्नु। विधवाहरूलाई पनि विवाह गर्ने मौका चाहिँ के गर भनेको छ पावलले चाहिँ। किनभने यो परीक्षा चाहिँ के छ, यो परीक्षामा पर्ने सम्भावना धेरै हुन्छ। अब एकदमै म त राम्रो मान्छे, अब कहाँ त्यसरी बिहा गर्छ भने त व्यभिचार गऱ्यो भने त भएन नि त। अनि त्यहाँनिर बरु बिहा गऱ्यो भए, बिहा गऱ्यो भनेदेखि सुरुमा मान्छेले कस्तो बिहा गरेको है यस्तो भएर भनेर भन्ला, 5 वर्षपछि त भन्दैन, 10 वर्षपछि पनि भन्दैन। तर विवाह गरेन भने के हुन्छ, सुरुमा चाहिँ कस्तो राम्रो भन्ने हुन्छ, तर पछि गएर चाहिँ के हुन्छ, ला यो मान्छे यस्तो भयो बिग्रियो भन्ने कुराहरू हुन्छ, जाने हुन्छ। अनि त्यो कारणले गर्दाखेरि यहाँ भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि परमेश्वरले चाहिँ श्रीमान श्रीमती दिनुभएको होइन। उहाँले यो अदनको बगैँचामा उहाँले भन्नुभयो मान्छेहरूलाई के छ, तिमीलाई को सुहाउँछ भने हेर भन्दाखेरि हव्वा ल्याउँदाखेरि उसले के, ओहो यो त मेरै हाडको हाड, मेरै मासुको मासु रहेछ भनेर भन्यो नि। त्योभन्दा अगाडि परमेश्वरले के गर्नुभएको थियो, जनावरहरू सबै ल्याउनु भएको थियो आदमको अगाडि, कोहीसँग साथी हुन्छ कि भनेर। कोहीसँग पनि साथी भएन। आजभोलि मान्छेहरू फेरि साथी हुनु खोज्छ जनावरसँग। तपाईँले याद गर्नुभएको छ कि छैन होइन? म त बिहा गर्दिनँ, म त कुकुर एउटा साथी बस्छु भनेर कुकुर एउटासँग एउटा ठुलो घरमा कुकुर लिएर बस्ने थुप्रै छ, कोही बिरालो लिएर बस्ने चाहिँ my friend भन्छ। अब त्यो चाहिँ अब मान्छेसँग व्यवहार गर्न सजिलो छैन नि त। मान्छेसँग व्यवहार गर्न किन सजिलो छैन? किन मान्छेमा कमजोरीहरू छ, हामीमा पाप स्वभाव छ। हामी श्रीमान श्रीमती पनि कति झगडा पर्छ त्यो त हामीलाई मात्र थाहा छ होइन, कति ठाक ठाक ठुकठुक हुन्छ त्यो हामीलाई मात्रै थाहा छ। अनि ठाक ठाक ठुकठुक, ए म त सहन सक्दिनँ, म त कुकुरसँग बस्छु, कुकुरले सधैँ पुच्छर हल्लाएर कस्तो खुसी हुन्छ ऊ, कस्तो लोयल छ, कहिले कम्प्लेन गर्दैन कुकुरले होइन, अन्त म कुकुरसँग बस्छु भने बस्नेहरू थुप्रै छ। They can tolerate another human being. अर्को मान्छेसँग बस्ने उसको हैसियत हुँदैन। किनभने अर्को मान्छेसँग बस्न सजिलो पनि त छैन, उसको कतिपय खाएको हुँदैन, सहनुपर्ने हुन्छ, क्षमा गर्नुपर्ने हुन्छ, गाली खानुपर्ने हुन्छ, कतिपय कराउनु पर्ने हुन्छ, त्यो सबैले सहँदै सहँदै तर हरेक मानिस चाहिँ के हो, कुकुर बिरालोभन्दा चाहिँ धेरै धेरै माथि हुन्छ। तर सजिलो चाहिँ हुँदैन। तपाईँ सजिलो मात्र खोज्नुहुन्छ भने एक दिन कुकुर बिरालोसँग सेटल हुनुहुन्छ तपाईँ, होइन ठिक छ म त्यहीसँग अब साथी चाहिने हो भनेर उसँगै लियो, उसको गुस्सो गयो होइन, त्यो गरेर हाम्रो जीवन चाहिँ बित्ने हुन्छ। तर त्यस कारणले गर्दाखेरि तर त्यो नहुनको निम्ति, हाम्रो विवाह नबिग्रनको निम्ति, हाम्रो अन्तिम समयसम्म पनि एउटा स्वस्थ जीवन हुनको निम्ति परमेश्वरले चाहिँ के भन्नुभएको छ, हाम्रो वैवाहिक जीवन स्वस्थ हुनु चाहिँ आवश्यकता छ। र हाम्रो वैवाहिक जीवन अस्वस्थ हुनुमा सबैभन्दा मुख्य कारण चाहिँ के हो, हामीले शारीरिक सम्बन्धलाई चाहिँ हामीले टेक फर ग्रान्टेडको रूपमा लिने, ए यो त आत्मिक होइन भन्ने, यो शरीरको कुरा हो भन्ने, यो चाहिँ व्यवस्था गर्ने हामी होइन, त्यो कुरालाई हामीले मतलब नगर्ने गर्दाखेरि त्यसले चाहिँ बिस्तारै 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 के हुन्छ, श्रीमानले पनि नभन्ने, यो कुरा यस्तो जटिल विषय हो, सेन्सिटिभ विषय हो, भन्दैन सिधै। कतिपटक चाहिँ भन्नुपर्ने विषय भन्ने विषय त्यति कसरी के भन्छ होला, फेरि श्रीमानले श्रीमतीसँग कहिले कुरा गर्न नसक्ने अवस्था हुन्छ। किन नगरेको तपाईँले मलाई यो भने भन्नु त मिल्दैन होइन, मलाई पनि मन लाग्दैन भन्छ। तर त्यो बाइबलले चाहिँ त्यस्तो हुँदैन भनेर भनेको छ। न त काम वासनामा नजल्नु भनेर भनेको छ यहाँनिर होइन। तल 9 पदमा, तर तिनीहरूले आफूलाई बसमा राख्न सक्दैनन् भने तिनीहरूले विवाह गर्नु, किनभने काम वासनामा जल्नुभन्दा विवाह गर्नु चाहिँ असल हो। यसो हेर्दाखेरि के के लाग्छ, कतिपय विवाहभित्र भएको मान्छेहरू पनि काम वासनामा जलिरहेको हुन्छ होइन। किन त्यो हुन्छ भनेर भन्दाखेरि, किनभनेदेखि जसरी श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई रेस्पोन्स गर्नुपर्ने हो, जसरी तयारी गर्नुपर्ने हो। खाना दिँदाखेरि म प्रायः के भन्छु भनेदेखि रेस्टुरेन्टमा मान्छेले किन धेरै खान्छ, किनभने रेस्टुरेन्टमा चाहिँ खाना मात्र होइन, त्यसमा चाहिँ अरू छुट्टै छुट्टै कुराहरू पनि हुन्छ। राम्रोसँग प्लेट राम्रो हुन्छ, त्यहाँनिर अलिकति विभिन्न कुराहरू भइराखेको हुन्छ, सफा सुग्घर हुन्छ। घरमा खाँदाखेरि चाहिँ त्यो बुट्टा अलिकति कम हुन्छ, सब त्यो होइन, फोहोर प्लेट भयो भने त खानै मन लाग्दैन। त्यो भनेको जस्तै थाहा पाउनुपर्ने कुरा चाहिँ के छ, हाम्रो यो विवाह कतिपय किताबहरू पढ्नुपर्ने हुन्छ, कतिपय यसो वचनहरू सुन्नुपर्ने हुन्छ। मैले वचन दिएको त्यति तपाईँलाई राम्रो नहोला होइन, म त्यसको एक्सपर्ट म होइन, तर थुप्रै एक्सपर्टहरू छ, उहाँहरूको वचन तपाईँले सुन्नुपर्ने हुन्छ। अनि जब तपाईँले सुनेर सिकेर यसलाई गम्भीरता रूपमा तपाईँले लिनुहुन्छ भनेदेखि तपाईँको परिवार के हुन्छ, स्वस्थ हुन्छ। त्यस कारणले गर्दाखेरि यो कुरालाई म धेरै लामो भन्न चाहदिनँ होइन। मैले भन्नु खोजेको कुरा चाहिँ नोट त लामै थियो, मैले त पढ्न पनि आएन है के के हो कसो कसो हो, तर जे होस् हामीले बुझ्नुपर्ने कुरा चाहिँ मैले तपाईँलाई भनेको छोटकरीमा भन्नुपर्दाखेरि यो शारीरिक सम्बन्ध अथवा सेक्स भन्ने कुरा चाहिँ डर्टी कुरा, एकदम कुरा गर्नु नआउने कुरा, नेगेटिभ कुरा होइन, परमेश्वरले डिजाइन गर्नुभएको कुरा हो। यो चाहिँ श्रीमान र श्रीमतीको सम्बन्धमा मात्रै हो। श्रीमान र श्रीमतीको सम्बन्धमा बाहेक अरू सबै सम्बन्धमा चाहिँ व्यभिचार भनेर भन्छ। त्यो व्यभिचार एकदम खतरा छ। जति पाप, जति नराम्रो व्यभिचारमा छ, त्यति नै थाहा पाउनुपर्ने कुरा चाहिँ यदि हामीले श्रीमान श्रीमतीको सम्बन्धमा यसलाई हामीले स्वस्थ रूपले राख्न सकेनौँ भनेदेखि चाहे जतिसुकै आत्मिक देखोस्, जतिसुकै भलाद्मी देखोस्, के हुनसक्छ, त्यो पापमा चाहिँ पर्न सक्छ र हाम्रा मान्छेहरू परिराखेका छन्। अनि त्यो नपार्नको निम्ति हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, हामीले चाहिँ यसलाई गम्भीरता साथ लिएर चाहिँ तयार गर्नुपर्ने हुन्छ। अब डिस्कसन गर्दाखेरि, छलफल गर्दाखेरि कसरी गर्छ मलाई थाहा छैन, कुन कुन कलरको कसरी दिने हो होइन। तर म के भन्न चाहन्छु भने तपाईँले छलफल गर्दाखेरि तपाईँले तपाईँको वैवाहिक जीवनमा सेक्स लाइफलाई होइन, शारीरिक सम्बन्धलाई कतिको गम्भीरता साथ दिनुभएको छ, तपाईँहरू मध्ये कतिजना त एकदमै राम्रो दिनुभएको होला। अनि यसलाई मेन्टेन गर्न तपाईँले के गर्नुहुन्छ, अनि आफ्नो परिवारमा तपाईँले लिनुपर्ने गर्न सक्ने चाहिँ के छ होइन, यसलाई सिरियस रूपमा लिन चाहिँ के छ, त्यो कुरामा एक्सप्लोर गर्नुहोस् भनेर भन्छु। अरू मभन्दा पनि जान्ने उहाँहरू पनि होला कतिजना होइन, उहाँहरूले पनि थप दिनुहुनेछ। तर मैले चाहिँ मेरो कुरालाई यति नै राखौँ। अब हामी छलफल गरौँ होला है। त्यसके सर तपाईँको के थप्नुपर्ने छ भने भन्नुहोस् है। शारीरिक सम्बन्धमा होइन, श्रीमान श्रीमतीको शारीरिक सम्बन्धमा यसलाई राम्रोसँग स्वस्थ राख्नको निम्ति हामीले गर्न सक्ने कुराहरू चाहिँ के के छ? कति एउटा चाहिँ एक नम्बरमा चाहिँ हामीले कति गम्भीर रूपमा लिइराखेका छौँ, एउटा पास्ट टेन्सलाई हेर्नु पर्यो। हाउस यसलाई चाहिँ हामीले डर्टी एकदम फोहोर कुरा हो, यो चाहिँ शारीरिक कुरा हो, सांसारिक कुरा हो भनेर हामीले छुट्याएका छौँ कि एउटा चाहिँ त्यो हो, कतिको गम्भीर साथ लिएका छौँ। दुईवटा मात्र गरौँ। दोस्रो नम्बरमा चाहिँ यसलाई स्वस्थ बनाउनको निम्ति चाहिँ हामीले गर्न सक्ने कुराहरू चाहिँ के छ त होइन, हामीले के गर्यो भनेदेखि चाहिँ हाम्रो वैवाहिक जीवनमा एउटा स्वस्थ शारीरिक सम्बन्ध चाहिँ श्रीमान र श्रीमतीको बिचमा चाहिँ हुनसक्छ। त्यसमा अब कतिपटक दिदीबहिनीहरूको छुट्टै इन्साइटहरू आउला, दाजुभाइहरूको छुट्टै इन्साइटहरू आउला होइन। अब त्यहाँनिर चाहिँ तपाईँहरूले चाहिँ त्यो इन्साइटहरू दिन सक्नुहुन्छ। अब यहाँ चाहिँ सबै विवाह गरेकै भन्छु म होइन। त्यस कारणले गर्दाखेरि एक दुईजना थाहा नपाउने गरेर विवाह नगरेको घुसेको भए थाहा छ, तर सबैजना विवाह गरेकोहरू नै जस्तै छ होइन। त्यसमा हामी छलफल गरौँ र अर्को पनि प्रश्न छ भनेदेखि तपाईँले गर्न सक्नुहुन्छ। म मेरो माइक चाहिँ दिनु पऱ्यो अब हाम्रो इजकेल भाइलाई। ए अर्कोलाई
एकदमै आवश्यक पनि थियो। अनि भन्नु पनि सुन्नु पनि अलिकति अप्ठ्यारो, तर हाम्रो जीवनमा दैनिक लागिरहेको थियो। अनि मलाई पनि यहाँबाट भन्नु अप्ठ्यारो अप्ठ्यारो लागिरहेछ। अनि मैले पनि धेरै शिक्षाहरू सिकेको छु है। अनि आज हाम्रो दम्पति जीवनमा चाहिँ जीवन चाहिँ एउटा हेल्दी राख्नको लागि अर्थात् हाम्रो सम्बन्ध के भन्छ राम्रो राख्नको लागि चाहिँ के चाहिन्छ भन्दाखेरि त अघि बुझिहाल्नुभयो। अनि त्यसको लागि एउटा सेक्स चाहिन्छ भन्नुभयो। अनि त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो त? अब हाम्रो दम्पति जीवनको चाहिँ र भन्छ नि एउटा के भन्छ शुद्ध नेपालीबाट र रोल है, रोल चाहिँ के हो त? कर्तव्य आयो। कर्तव्य के हो त भन्दाखेरि हाम्रो ग्रुपमा चाहिँ विशेष दुईटा छ।
एउटा एक अर्कालाई समय दिने। अनि यो कुरा मैले पनि सोचिरहेको थिएँ। अनि कसरी समय चाहिँ खालि सेक्समा मात्रै दिने त होइन नि त। मैले यो अब के भने चाहिरहेको थिएँ पास्टरबाट, चाहिरहेको थिएँ मैले। अनि म हामीलाई इजिकल भाइलाई थाहा छ कि छैन, हामीहरूले चाहिँ म अलिकति समयले कुमनमा हामीलाई कुमनमा सिकाएको थिएँ माइन्ड स्प्रे। अनि हाम्रो सम्बन्ध राम्रो हुनको लागि चाहिँ एक अर्कालाई समय चाहिन्छ है। अनि समय चाहिँ कहिलेकाहीँ हामी कुन ठाउँबाट आएको हो भन्दाखेरि चाहिँ हामी अनडेभलप ठाउँबाट आएको, जहाँ चाहिँ बिहा गरिसकेपछि बच्चा भएपछि चाहिँ के भयो भन्दा जिन्दगी सकियो भन्छौँ। अनि त्यो सम्बन्ध पनि प्रायः सकियो भन्छौँ। अनि हाम्रो के हुन्छ, खाटको कसैको चाहिँ बेग्लै बेग्लै हुन थाल्छ, तर त्यो होइन। तर के हो भन्दाखेरि कहिलेकाहीँ चाहिँ हामी दम्पति जीवनको एउटै सुत्ने, अनि कहिलेकाहीँ एउटा समय यस्तो चाहिन्छ कि हामीलाई फ्री लाइफ पनि चाहिन्छ। त्यो चाहिँ हाम्रो हो। कोही हामी यस्तो छौँ, हामीले सासू ससुरा अनि टिनेजर, मेरो छोरी त छोरीहरू एउटा 22 वर्षको होइन, एउटा 17 अनि 13, 7 वर्षको छ। कहिलेकाहीँ त्यो समय हाम्रोमा मिल्दैन। अनि त्यो नमिल्दाको कारण के हुन्छ भने कहिलेकाहीँ श्रीमान श्रीमतीले आज त श्रीमान विशेष त छोरा मान्छे कोही बेला छोरीले पनि भन्नुहुन्छ है, आज त यता जाउँ है, कहिलेकाहीँ यता गएर बसौँ, किनभने हामी दुईजनालाई त्यो समय चाहिन्छ भनेर त्यो निकाल्न पनि हामीले सिक्नुपर्ने कुराहरू आउँछ। अनि त्यो विशेष हो हाम्रो हेल्दी राख्नको लागि, हाम्रो सम्बन्धलाई हेल्दी राख्नको लागि है। अनि अर्को कुरा थाहा छ हो, सेक्स एकदमै इम्पोर्टेन्ट हो। मैले अलिकति समय लिएँ तर यो कुरा इम्पोर्टेन्ट हो। कहिलेकाहीँ यहाँनिर डेनमार्कमा अथवा सबै ठाउँमा डेभलप कन्ट्रीमा के छ भन्दा, तर पनि हामी नेपालमा पनि धेरै काम गर्छौँ। हामी छोरी मान्छेले काम गरेको छोरा मान्छेले देख्दैन। अनि के गर्छ, ए मम्मी म यत्रो काम गरेर आउँछु, फलाम चलाएर मासु काटेर हरेक कुरा गरेर आउँछु, म कति गलिरहेको छु। तर छोरी मान्छे पनि त्यति नै गरिरहेको छ, काम पनि गरिरहेको छ, घरमा पनि गरिरहेको छ। अनि छोरी मान्छेले यति साह्रो हेम्पर पर्छ, उसले चाहन्छ, म भन्छु जहिले पनि मेरो श्रीमानलाई, म पनि राम्रै भएको चाहन्छु, मेरो श्रीमान पनि राम्रो भएको चाहन्छु, घर पनि राम्रो भएको चाहन्छु, अनि सबै थोक राम्रो, अनि सबै मानिसहरूसँग राम्रै भएर यो भएको चाहन्छु होइन। अनि त्यतिखेर के हुन्छ भन्दाखेरि यो माइन्ड एकदमै गलेको हुन्छ। अनि खाना पनि श्रीमतीले बनाउनु पर्छ। तर त्यतिखेर के हुन्छ, एक अर्काको सहयोग चाहिन्छ। सहयोग। आज मैले काम गरेको छु, श्रीमान आएर अघि पास्टर बाले भन्नुभएको छ नि, एक दिन अगाडि नै प्रिपेयर। त्यो चाहिँ के गर्नु पर्यो भन्दाखेरि श्रीमानले आज त तिम्रो साटो म खाना बनाइदिन्छु, श्रीमती लु त तिमी थाकेको छौ बस त। त्यो कुराले एउटा सम्बन्ध राम्रो हुन्छ श्रीमान श्रीमतीमा। अनि त्यो कुरा पनि मैले चाहिरहेको थिएँ, किनकि यो कुरा आज तपाईँ अनि मेरो जीवनमा नभएको कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ श्रीमान श्रीमती अथवा परिवार छोराछोरीको, किनभने आमालाई स्ट्रेस भइरहेको हुन्छ नि त, हो कि होइन भन्नु त। अनि त्यो नभएको कारणले गर्दाखेरि नि एकदमै फेरि सम्बन्धमा लाथालिङ्गै हुन्छ। अनि त्यो कुरा पनि एकदमै इम्पोर्टेन्ट हो हाम्रोमा, हाम्रो सम्बन्ध एकदमै कायम राख्नको लागि चाहिँ। यो कुरा यदि हामीले सिक्यौँ भने हाम्रो सम्बन्धमा कहिले पनि चोट पर्न पुग्दैन होला जस्तो लाग्छ। अनि त्यही भन्दै छ धेरै लेखेको छ, अनि जुन कुरा लेखेको छ, जुन पास्टर बाले बोलिसक्नु भएको छ, अनि यो दुईवटा चाहिँ सोचेँ, मैले सोचेँ, किनभने म पनि कहिलेकाहीँ म आमाहरूको बिचमा सङ्गति गर्छु, अनि म यो कुरा चाहिँ भन्ने पनि गर्छु। हामी यो अनि हामी छोरी मान्छे पनि हामीले ध्यान दिने कुराहरू हुन्छ। छोरा इच्छा के छ त, हामी के भन्छौँ थाहा छ, नानीहरू भइसकेपछि अनि आमाहरू चाहिँ 40 वर्ष पुगेपछि के भन्दा म बुढी भएँ, यत्तिकै भइहाल्छ होइन। परमेश्वरले हामीलाई एकदम अद्भुत रूपले सृष्टि गर्नुभएको छ। अनि हामी सुन्दरी हो, सुन्दरी भएर हिँड्नु अरूको लागि होइन, आफ्नो लागि, आफ्नो श्रीमानको लागि, आफ्नो छोराछोरीको लागि जहिले पनि सुन्दरी भएर हिँड्दा हुन्छ। कसैले के भने, नक्कली भने पनि ठिकै छ, आफू राम्रो छ, भित्र राम्रो छ, भइहाल्छ। अनि एकदमै राम्री भएर हिँड्नुहोस्, एकदमै परमेश्वरको आज्ञाकारी स्त्रीहरू भएर। अनि अन्डरस्ट्यान्डिङ, हामीले पनि बुझ्नुपर्ने कुरा हुन्छ, श्रीमानलाई के गर्नुपर्ने भन्ने कुराहरू पनि है हुन्छ त। जय मसीह।
डबल पनि सोध्यो, तर पनि बुझ्यो बुझेन भने जस्तो भयो। अब फेरि फेरि थर्ड टाइम सोध्नु त अलिक अप्ठ्यारो पनि लाग्यो। अनि तर हामीले धेरै राम्रो डिस्कसनहरू गऱ्यौँ, धेरै राम्रो कुराहरू निस्क्यो। ती कुराहरू म तपाईँहरूसँग सेयर गर्नु गइरहेको छु। हामीले चाहिँ म्यारिड लाइफ, एउटा म्यारिड लाइफलाई चाहिँ कसरी हामी हेल्दी म्यारिड लाइफ बनाउन सक्छ भन्ने बारेमा, त्यो के के कुराहरू चाहिँ छन् भन्ने बारेमा हामीले डिस्कस गऱ्यौँ। अनि त्यहाँनिर सबैभन्दा पहिला आयो कम्युनिकेसन, एकअर्कासँग कम्युनिकेट गर्नु। अब इक्जाम्पल पनि हामी डिस्कस गरिरहेको थियौँ। हस्बेन्ड वाइफको ठाटाङ ठुटुङ त जहिले पनि परिहाल्छ होइन, नेपालीमा उखानै छ, एउटै के भन्छ भाँडामा के के राख्यो भने ठाटाङ ठुटुङ हुन्छ भने त्यस्तै हो। तर त्यो कुराहरू त गइहाल्छ। तर कस्तो कोही कोही बेला के हुन्छ भने हस्बेन्डहरू या त वाइफहरू, त्यो जेन्डर म उयो गर्दिनँ, तर एकजना ती दुईजना मध्ये एकजनालाई चाहिँ रिस मरिसक्दाखेरि गयो, त्यो सक्यो हुन्छ। तर अर्को मान्छेको माइन्डमा चाहिँ त्यो कुराहरू 2-3 दिन घुमिराखेको हुन्छ होइन। सो यदि अब त्यस्तो छ समस्या भने हामीले कम्युनिकेट गर्नुपर्छ। मलाई चाहिँ this is not okay भनेर हामीले जनाउनुपर्छ, भन्नुपर्छ होइन, ताकि नेक्स्ट टाइम त्यो कुराहरूलाई फेरि पनि रिपिट नहोस् भन्ने कुरा। अनि त्यही हो कम्युनिकेसन। अनि बी भोकल अबाउट प्रब्लम भनेको पनि त्यही हो। अब आफ्नो समस्या के छ आफ्नो श्रीमानसँग राख्ने होइन, आफ्नो नजिकैको साथीहरू त हुन्छै हुन्छ, उनीहरूसँग गएर यता हस्बेन्डलाई या त वाइफलाई अत्तो पत्तो छैन त्यो समस्या छ पनि भनेर घरमा, तर हामी चाहिँ साथीहरूलाई प्रायोरिटी दिएर त्यता कुरा गर्न थाल्छौँ होइन। त्यहाँबाट समस्या बढेर मात्रै जान्छ, तर समाधान कहिले पनि हुँदैन। हामी समाधान गर्नुको लागि चाहिँ त्यो जो व्यक्ति हुन्छ नि आफ्नो श्रीमान श्रीमती, उनीहरूसँग गएर हामीले कुरा गऱ्यौँ भने चाहिँ त्यसको समाधान निस्किन्छ होइन। अनि एकअर्कालाई एक्सेप्टेन्स भनेर लेखेको छु मैले। एकअर्कालाई हामी जस्तो छौँ त्यस्तै एक्सेप्ट गर्नुपर्छ होइन। एउटा मान्छेमा कतिवटा कुराहरू राम्रो हुन्छ भने कतिवटा कुराहरू नराम्रो पनि हुन्छ, तर राम्रो कुराहरूसँगै नराम्रो कुराहरूलाई पनि एक्सेप्ट गरेर त्यसलाई अब एक्सेप्ट भन्दैमा म यस्तो छु, मेरो बुढीले त या मेरो बुढाले एक्सेप्ट गरिहाल्छ भन्ने होइन, तर आफ्नो बुढाको लागि, आफ्नो वाइफको लागि चाहिँ राम्रो हुन चाहिँ कोसिस गर्नुपर्छ। तर त्यो कोसिसमा चाहिँ हमेसा हामी कामयाब भइरहेको हुँदैन। सो एकअर्कालाई एक्सेप्ट गर्नुहोस् होइन। अनि अब हामी अहिलेको जेनेरेसनमा आएर चाहिँ 2 मिनट अलिकति धेर जान्छ होला। अहिलेको जेनेरेसनमा हामी के भन्छौँ, don't compromise भन्छौँ नि हामी होइन। अहिले चाहिँ हामी एकदम इन्डिपेन्डेन्ट, हामी केटी मान्छेहरू या त कतिवटा केटाहरू पनि होइन, अनि एकदम उयो हुन्छौँ के भन्छ, कम्प्रोमाइज गर्नै चाहँदैनौँ हामी रिलेसनमा होइन। एउटा विवाहमा रिलेसनमा हामीले कम्प्रोमाइज के कुरामा गर्ने र के कुरामा नगर्ने भन्ने कुरालाई चाहिँ हामीले छुट्याउनुपर्छ। अनि कतिवटा कुरामा हामीले कम्प्रोमाइज पनि गर्नुपर्छ होइन, आफ्नै जिदले मात्रै पनि पुरा हुँदैन। अनि त्यो फेरि त्यो विवाह चाहिँ बिग्रेर जान सक्छ होइन। अनि एकअर्का बिचमा अन्डरस्ट्यान्डिङ, धेरै लामो पो गयो त, धेरै लामो डिस्कसन भएको थियो। अनि अन्डरस्ट्यान्डिङ हुनुपर्छ, अनि एकअर्काको प्रायोरिटी हुनुपर्छ। अब विवाह गरेर बच्चा हुँदै गएपछि चाहिँ त्यो प्रायोरिटी हाम्रो घट्ने त होइन, तर डिफ्रेन्ट प्रायोरिटीहरू बाटोमा त्यो हुन्छ नि, विवाहको त्यो यात्रामा आउँदै जान्छ। अनि हाम्रो प्रायोरिटी मेबी बच्चा हुन्छ, अनि होइन मेबी अरू साथीहरू हुन्छ, या त मेबी आफ्नो आमा बाबा हुन्छ, उनीहरू पनि हामीलाई प्रायोरिटी हुनुपर्छ। तर सबैभन्दा पहिलो प्रायोरिटी चाहिँ परमेश्वर पछाडि चाहिँ आफ्नो श्रीमान र श्रीमती एकअर्काको प्रायोरिटी हुनुपर्छ होइन। अनि अब त्यो बालबच्चाहरू त हुर्किन्छ, बढेर जान्छ, आफ्नो आफ्नो घर गरी खान्छ होइन। अन्तिममा रहने भनेको श्रीमान श्रीमती हो। अनि एकअर्कालाई प्रायोरिटी बनाउनुपर्छ। अनि वर्ड अफ एफर्मेसन भनेर भनेको छ मैले यहाँनिर, एकअर्काको प्रशंसा गर्नु, एकअर्काको के भन्छ बढी बढाइ गर्नु, त्यही नै हो। अनि अब यहाँ अर्को क्वेसन चाहिँ फेरि म्यारिज लाइफमा हामीले त्यसलाई अझ हेल्दी बनाउनु के के छन् र गर्छौँ भन्ने कुरामा डिस्कस गरेको थियो। अनि अब म पनि डल्ली डल्ली छु, मेरो कुरा अलिक थेप्सी थेप्सी के नसम्झिनु होला हामी त्यो भन्छ होइन, यहाँबाट अङ्कलले दिनुभएको इक्जाम्पल। अनि त्यसरी नाम राखेर नाम काटेर नबोलाउनु आफ्नो सहयोगीलाई होइन। अनि किनभने कतिवटा कुरा फेरि।
अब एकअर्कामा ठिकै पनि छ त्यो कुराहरू, अन्डरस्ट्यान्डिङमै आउँछ अन्तिममा। कतिले झुसे झुसी भन्छ होइन, मायाले होइन, माया फिल हुन्छ अनि भन्छ, तर त्यसरी नाम राखेर एकअर्का नाम काटेर पनि बोलाउनु राम्रो हुँदैन होइन। अनि समय बिताउनु अघि धेरै भन्नुभयो त्यो बारेमा। अनि अर्को कुरा नभनेको चाहिँ आफ्नो एङ्गर इस्युहरू कन्ट्रोल गर्नु भन्ने कुरा पनि आइरहेको थियो यहाँ एकजना भाइदेखि। अनि त्यसले धेरै विवाह मात्रै होइन तर धेरै रिलेसनहरूलाई चाहिँ खराब गर्दछ। यदि आफ्नोमा सेल्फ कन्ट्रोल छैन भने चाहिँ हरेक कुराहरू आएर सेल्फ कन्ट्रोलमै आउँछ होइन। अनि त्यो छैन भने चाहिँ विवाह मात्र होइन, हरेक रिलेसनहरू, हाम्रो हरेक लाइफ हुन्छ नि, सबैको लाइफहरू चाहिँ त्यसले धेरै ध्वस्त गर्न सक्छ भन्ने कुरा। अनि एकअर्का अन्तिममा चाहिँ एकअर्कासँग समय बिताउनु होइन, अनि एकअर्का सँगै साथ मिलेर परमेश्वरसँग समय बिताउनु अनि सँगै प्रार्थना गर्नु, त्यो चाहिँ एउटा हेल्दी लाइफ, म्यारिड लाइफमा चाहिँ धेरै सहयोग दिन्छ। धन्यवाद।
यो च्यालेन्जिङ नै हो, तर भाइले भन्यो प्रभु हाम्रो साथमा हुनुहुन्छ। क्रिस्चियन जीवन चाहिँ कोसिसले जिउने होइन, क्रिस्चियन जीवन चाहिँ ख्रिस्टमा रहेर जिउने हो। तब मात्र पवित्र भएर जिउन सकिन्छ, किनभने पवित्र परमेश्वर हामीमा जिउनु भएको कारणले गर्दाखेरि हामी पवित्र जीवन जिउन सक्छौँ। The Christian life is not we are trying to live holy life. The Christian life is living with Christ, or let Christ live in us, because He is holy. That's what the Word of God says. Your body is a temple of God. And then if you commit our life fully, we will be able to live holy life as Santosh brothers taught us. And may God help us to live holy life.
Villain भयो भने एकैचोटि देख्छ, तर जुन कथामा हामी आफै भिलेन हुन्छौँ नि त्यो हामी देख्दैनौँ। समस्या चाहिँ त्यो दाउदले देखेन भने हामी देख्ने चान्स नै भएन नि। दाउद जस्तो धर्मी मान्छेले देखेन भने तपाईँले देख्नुहुन्छ र मैले देख्छु र देख्दिनँ नि। तर देखेन भन्दैमा नहुने होइन, खोज्नुहोस् भन्छु म चाहिँ। अरू भिलेन भयो त्यति ठुलो समस्या छैन, तर तपाईँको कथामा, तपाईँको जीवनमा तपाईँ भिलेन हुनुहुन्छ भनेदेखि that's a very sad thing. परमेश्वरले एउटा अगमवक्ता तपाईँले मेरो जीवनमा पठाउनु पऱ्यो र भन्नु पऱ्यो त के हो यो, किन यसरी दया माया नदेखाएको, किन यसरी कठोर भएको, किन तिम्रो मुटु यसरी ढुङ्गा जस्तो बनाएको भनेर परमेश्वरले भन्नुभयो भने त्यो तपाईँको निम्ति धेरै ठुलो नोक्सानी हो। याद गर्नुपर्ने कुरा चाहिँ त्यो हो। परमेश्वरले के भन्नुभएको छ? I am holy and be holy. तिमी म पवित्र हो, तिमी पवित्र हो, किनभने I have a plan for you. तिमीलाई पवित्र हो मैले किन भनेको? किनभने तिमी मसँग बस्नुपर्छ एक दिन। परमेश्वरले के भन्छ? I have a plan that one day you are going to dwell in my house forever. एक दिन त म मेरो घरमा सधैँको निम्ति बस्नेछु। त्यसकारण मैले तँलाई के के कुरा भन्छु याद गरेर राम्रोसँग ध्यान दिएर सुन, एकदम ध्यान दिएर सुन। दायाँ बायाँ यसो यसो अरूले भनेको कुरामा नमान, मलाई मन नपरेको कुरा नगर। एक सुख एक मोर फाइदा भयो भनेर जथाभावी गर्ने होइन, झुट बोल्ने होइन। अलिकति नाम आउँछ भनेर झुट बोल्ने होइन, अलिकति फेमस भाइरल हुन्छ भने पनि झुट बोल्ने होइन। आजभोलि त भाइरल हुन्छ भनेर मान्छेले के के गर्छ गर्छ। याद गर, एक दिन त मेरो घरमा आउनुपर्छ, सब छोडेर आउनुपर्छ, सबैलाई छोडेर आउनुपर्छ, सबै नामहरू, सबै डिग्रीहरू, सबै सम्पत्तिहरू, सबै बङ्गलाहरू एक दिन छोडेर त मेरोमा आउनुपर्छ। त्यतिखेर यदि त ठिक छैनस् भने तँ यसरी पश्चाताप गर्नुपर्ने छ कि त्यो पश्चातापको कुनै मूल्य हुने छैन। त्यसकारण यो संसारमा हुँदाखेरि नै के गर, पश्चाताप गर। जब दाउदले त्यो सुन्छ त्यसपछि दाउदले थाहा हुन्छ, उसले अहिलेसम्म उसले कसैले नभनेको एक्टिङ गरेर के ठिक छ भने उसले त्यो नासा नगर्नु त you are the man भनेर भनिसकेपछि उसलाई अरू केही भन्ने आफू चाहिँ यस I know, मलाई थाहा छ त्यो मान्छे म हुँ भनेर। तपाईँले गर्नुभएको पाप नि, तपाईँले गर्नुभएको गल्ती अरूले भने पनि तपाईँलाई थाहा हुन्छ, अरूले नभने पनि थाहा हुन्छ। तपाईँको मनमा चाहिँ हुन्छ ए उनीहरूले थाहा पाएन छ भने त्यसो, तर तपाईँले मैले एक्टिङ चाहिँ गर्न सक्छौँ, म त राम्रै ठिक छु भनेर। हामी सायद कति त्यसरी एक्टिङ गरेर हुनसक्छ, नगर्नुहोस् भन्छु। मान्छेको सामने त ठिकै हो, मान्छेले पनि थाहा हुन्छ फेरि, तर तपाईँले एक्टिङ गर्दा गर्दा तपाईँको साथमा उनीहरूले पनि तपाईँ राम्रै जसो एक्टिङ गरिदिन्छ फेरि।
समस्या त्यो पो छ त यहाँनिर। तपाईँले म त एकदम ठिक छु हुन्छ, हो हो तपाईँ ठिक छ, कस्तो राम्रो हुन्छ, पवित्र जन हुनुहुन्छ है भनेर तपाईँलाई भनिदिन्छ, तर भित्र मनमा चाहिँ थाहा छ मलाई भन्ने हुन्छ। त्यस कारणले गर्दाखेरि दाउदले परमेश्वरले त्यो अगमवक्ता रिसाउँदाखेरि उसले जे भने पनि जब you are the man, त्यो मान्छे तपाईँ हो नि भनेपछि छाँगाबाट छर्लङ्ग त ऊ चाहिँ के छ, 5 तल्लाबाट खसेको जस्तो हुन्छ। अनि त्यसपछि उसले केही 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 भन्न सक्दैन। अनि तर उसले त्यति मात्र जब परमेश्वरले अगमवक्ता तपाईँकोमा पठाएर भन्नुपर्छ भनेदेखि चाहिँ अनि त्यहाँनिर के हुन्छ, तपाईँले गल्ती गरेर तपाईँले धुनुभयो भनेदेखि त तपाईँको निम्ति क्षमा छ। जति धेरै यो दाग र रोग भन्ने कुरा यस्तो छ नि संसारमा, हामीले किन रोग लाग्छ, किन दाग लाग्छ भनेदेखि रोग लाग्न साथ तिमीले निको उपचार गरेर त क्यान्सर पनि निको हुन्छ। तपाईँलाई रोग लाग्न साथ तपाईँले उपचार गर्नुभयो भने क्यान्सर पनि निको हुन्छ कि खासमा चाहिँ। तर भए पनि म त छैन, डाक्टरको मलाई जानै मन लाग्दैन भनेर बसिराख्नुहोस्। तपाईँको साधारण घाउ पनि पाक्दै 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 गएर एक दिन त्यो क्यान्सरभन्दा खतरा हुनसक्छ। जति समय जान्छ नि त्यति चाहिँ खराब हुन्छ। तुरन्तै तपाईँले आफैलाई धुनुभयो भनेदेखि के हुन्छ, तपाईँ सफा हुन्छ। जस्तो सुकै बाइबलमा के लेखेको छ, यदि हामीले हाम्रो पापहरू मानिलिन्छौँ भनेदेखि, पश्चाताप गर्छौँ भनेदेखि, स्वीकार गर्छौँ भनेदेखि हाम्रो पापहरू क्षमा गर्न र हामीलाई हाम्रो सबै अधर्मबाट शुद्ध पार्न उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। सबैबाट शुद्ध पार्नको निम्ति तिमीहरूको पाप सिन्दुरे रङको गाढा रातो भए पनि त्यो हिउँ जस्तो सफा हुनेछन् भनेर उहाँको प्रतिज्ञा छ। तिमीहरूको पापलाई पूर्व र पश्चिम जति टाढा छ म त्यति टाढा पुर्याइदिन्छु भन्ने उहाँको प्रतिज्ञा छ। पाप समस्या होइन, तपाईँको गल्ती समस्या हो। हामी पाप गर्छौँ, गल्ती गर्छौँ, परमेश्वर that's fine भन्नुहुन्छ, तर पाप गरेपछि त्यहाँदेखि क्षमा चाहिँ माग्नुपर्छ। म तिमीलाई समय दिन्छु, म एकैचोटि पाप तिम्रो लट्ठी लिएर पाप गर्न साथ ट्वाङ्ग टाउकोमा हिर्काउँदिनँ भन्नुहुन्छ प्रभुले। त हामीले फेरि त्यस्तै मान्छे चाहिन्छ, लट्ठीले हिर्काउने ठ्याक्क गल्ती गर्न साथ हिर्काउने भएन भने हामी चाहिँ मैले त गरिनँ त भन्न पनि बेर लाउँदैन फेरि। अनि पर्खिँदा पर्खिँदा पर्खिँदाखेरि पनि दाउद नआएको कारणले गर्दा तैँले त्यो मान्छे तपाईँ मात्र तपाईँ हुनुहुन्छ मात्र भनेन। त्यसपछि अर्को कुरा पनि आयो। अनि त्यसपछि 7 पदको तल के भन्छ, परमप्रभु इस्राएलका परमेश्वरले भन्नुहुन्छ, मैले तँलाई के के गरेँ, इस्राएलमाथि राजा अभिषेक गरेँ, साउलको हातबाट छुटाएँ, तेरो मालिकको घर त्यसका पत्नीहरू तेरै हुनलाई दिएँ। पुरानो करारमा त्यो हुँदैछ, अहिले चाहिँ हुँदैन होइन। तँलाई इस्राएल र यहुदाका घरानाहरू दिएँ, यतिले नपुगेको अरू पनि दिन्थे, सब कुरा मेरो हो। परमेश्वरले के भन्नुहुन्छ, सारा संसार र संसारमा भएका सबै थोकहरू कसको हो? परमेश्वरको हो। त मेरो होस्, यो सबै थोक मेरो हो, तैँले मसँग माग्न, मसँगको सम्बन्धमा ठिक होस्, मलाई खुसी पार्न, म दिन्छु नि। तैँले अरूको चोरेर लिनुपर्छ, ढाँटेर लिनुपर्छ, ठगेर लिनुपर्छ, मसँग माग, मसँग ठिक हो। मैले बोलाउँदाखेरि मैले भनेको अनुसार त आइज न, मेरो हो नि, म दिन सक्छु नि, किन अरूबाट चोरेर ढाँटेर छलेर लिन खोज्छस्? चाहेको भए अझै दिन्थेँ तँलाई, राजा भएर पुगेन, अझै दिन्थेँ भनेर परमेश्वरले भन्नुभयो। चाहे त्यो तिमीले लियो भने समस्या होइन, तर तिम्रो समस्या के छ, तिमीले गरेको तरिका फरक छ। तर अनि 9 पदमा के भन्छ, तर उहाँको दृष्टिमा जे खराब थियो त्यो गरेर परमप्रभुको वचनलाई किन तुच्छ ठानिस्? अब थाहा पाउनु पर्ने कुरा चाहिँ के छ भनेदेखि हामीले अरू मानिसलाई गरेको व्यवहार चाहिँ उसको विरुद्धमा मात्र पाप हुँदैन, परमेश्वरको विरुद्धमा पाप हुन्छ। मैले तपाईँले प्रभुले के गरेँ, तपाईँको सधैँ मैले धन्यवाद दिइरहेको छु, धूप चढाइराखेको छु, भेटी दिइराखेको छु, प्रार्थना गरिराखेको छु, मैले त मन्दिर यहाँ सुन चाँदी सब दिइरहेको छु भने दाउदले भन्न सक्थ्यो परमेश्वरले। तपाईँले त म त एकदम आदर गर्छु नि प्रभु, त्यो मान्छेले मात्र त हो मैले मन नपराएको, त्यो मान्छे पनि त्यस्तै छ, फेरि कसरी मन पराउनु भन्ने पनि होला। तर परमेश्वरले भन्नुहुन्छ होइन होइन, मैले तँलाई आज्ञा दिएको छु नि, तेरो सम्बन्ध मसँग मात्र होइन, मैले तँलाई बोलाएपछि तेरो सम्बन्ध अरूसँग पनि ठिक हुनुपर्छ। यहाँ मैले अघि एउटा खण्ड पढाएको छ नि, प्रभुले के भन्नुहुन्छ भनेदेखि यो नयाँ करारमा आउँदाखेरि तैँले हरेक हप्ता आइतबार आराधना गर्न आउँछस् नि होइन, मलाई भेटी चढाउन आउँछस्, धन्यवाद प्रभु भने आँखा बनेर एकदमै आत्मिक बन्छस्, ठिक छ, राम्रो हो। तर तेरो मनमा याद भयो भने, कहिले याद नहुन सक्छ, तर या परमेश्वर फेरि थाहा हुन्छ, उहाँले त याद दिलाइदिनुहुन्छ, कहाँ कहाँबाट को को देखाइदिनुहुन्छ होइन। फेसबुकमा देख्न सक्ला तपाईँले, इन्स्टाग्राममा देख्न सक्ला, कोही भनेको सुन्ला, याद दिलाइदिनु। तर त्यो गर्दाखेरि तपाईँको मनमा छ भनेदेखि के भन्नुभएको छ भने, यसकारण तिमीले वेदीमा आफ्नो भेटी चढाउँदा तिम्रो भाइको हृदयमा तिम्रो विरुद्धमा केही छ, कुनै एउटा भाइ, कुनै एउटा विश्वासीको मनमा तपाईँको विरुद्धमा केही छ, there is something between you and someone else. त्यो भनेदेखि तिमी वेट अ मिनट, तिमी आराधना गर्नु बन्द गर एकछिन, तिम्रो आराधना नगर भनेर भनेको छ उहाँले, तिम्रो भेटी नचढाऊ भन्नुभएको छ, तिम्रो धन्यवाद दिन एकछिन बन्द गर भनेर उहाँले भन्नुभएको छ। अब तिमी आत्मिक बन्न छोड भन्नुभएको छ, आत्मिक एक्टिभिटिज बन्द गर, पहिला गएर तिम्रो भाइसँगको सम्बन्धलाई मिलाऊ होइन। तिम्रो त्यो त्यही भेटी त्यही वेदीको सामु छोड, त्यो वेदीमा नराख, वेदीको सामु छोड, त्यो गर्न चाहिँ आउनुलाई म लिन्छु होइन। पहिले आफ्नो भाइसँग मिलाप गर, पहिले आफ्नो भाइसँग मिलाप गर, त्यसपछि आएर आफ्नो भेटी चढाऊ। तिमीले यदि भाइसँग मिलाप गर्न सक्दैनौ भने भेटी नचढाऊ। प्रभु मेरो भाइ त एकदम खराब छ त प्रभु, तपाईँलाई थाहा छ कि छैन? मैले बनाएको हो नि त्यो भाइलाई भने तिमीले सिकाउनु पर्छ, त्यो पनि मेरै सृष्टि हो। उहाँले के भन्नुहुन्छ, तिम्रो भाइसँग तिमीले मिलाप गर्न सक्दैनौ भनेदेखि मलाई आराधना गर्न सक्दैनौ। यो मेरो विचार एकदम गाह्रो कुरा जस्तो लाग्छ है। यो चाहिँ प्रभु कस्तो गाह्रो गाह्रो कुरा अराउनुहुन्छ कहिले काहीँ। अलिक सहिलो सहिलो मान्छे भए त मिल्न सक्थ्यो होइन, एक दुईजना त मिल्नै नसक्ने हुन्छ, एक दुईजना क्षमा गर्न नसक्ने हुन्छ, के गर्ने होला जस्तो लाग्छ। अब तपाईँलाई परमेश्वर चाहिन्छ भनेदेखि मात्रै मिलाप गर्नु, नत्र नगर्नुहोस् भन्छु म चाहिँ है। के परमेश्वर चाहिन्छ र चाहिन्छ भन्ने छ? तपाईँलाई परमेश्वर चाहिन्छ भन्ने छ र? छैन नि होइन। मिलाप नगर्नुहोस्, तर चाहिन्छ भनेदेखि चाहिँ you have no choice. तपाईँको भाइसँग, तपाईँको विश्वासीसँग, तपाईँको परिवारसँग, तपाईँको छिमेकीसँग मिलाप नगर्ने तपाईँले चोइस छैन। खास भन्यो भने if you want to worship God, तपाईँ परमेश्वरको आराधक भनेर भन्नुहुन्छ भने, तर तपाईँलाई थाहा छ, तपाईँको मनमा परमेश्वरले तपाईँलाई याद दिलाउनु भएको छ कि तपाईँको भाइको हृदयमा तपाईँको विरुद्धमा केही छ भनेदेखि त्यो दुईवटा कुरा सँगै एक्जिस्ट हुनै सक्दैन भनेर उहाँले भन्नुभएको छ। It cannot exist together. उहाँले के हो, छोड छोड तिम्रो भेटी छोड भनेको चाहिँ तिम्रो आराधना रोक भने हो। भेटी दिनु भने चाहिँ के हो? परमेश्वरले डोनेसन दिनुभएको हो र? हाम्रो परमेश्वरलाई चाहिँ अलिकति पैसा खाँचो परेको थियो, अब तपाईँले अलिकति दिने कि छैन उहाँसँग भनेर दिनु खोजेको होइन नि। त्यो तपाईँसँग भएको हरेक पैसा, तपाईँको पाखुरामा भएको हरेक शक्ति, तपाईँको दिमागमा आउने हरेक सृजनशील विचारहरू परमेश्वरले दिनुहुन्छ। तपाईँको आइडिया आयो भने तपाईँ त्यो आइडिया कहाँबाट आउँछ? साइन्सले के भन्छ? साइन्सले भनेको कुरा चाहिँ के छ, बाहिरबाट नदिएसम्म के पनि आफै के पनि नभए ठाउँबाट के पनि आउँदै आउँदैन भनेर भन्छ साइन्सले। थाहा छ हुँदैन, त्यो ठिक पनि हो। इनर्जी, यो सेकेन्ड फर्स्ट ल अफ थर्मोडाइनामिक्स भन्छ, तपाईँहरू कतिजनालाई थाहा चाहिँ छैन। Energy cannot be created or destroyed भन्छ। भनेको मतलब चाहिँ के छ, कुनै पनि कुरा चाहिँ सृष्टि गर्नै सक्दैन, तपाईँको दिमागमा त्यत्तिकै आउँदै आउँदैन, परमेश्वरले नपठाएसम्म। अनि बाइबलमा चाहिँ त्यसले के भन्छ, प्रकाश पार्नु भनेर भन्छ, गड रिभिल्स भनेर भन्छ। परमेश्वरले तपाईँले रिभिल गर्नु भएन भने तपाईँहरू के पनि थाहा भएन, मैले थाहै पाएन, देख्दै देखिनँ भन्ने हुन्छ। तर परमेश्वरले देखाइदिनुहुन्छ, तपाईँलाई याद गराइदिनुहुन्छ, ठक्क तपाईँको दिमाग आउँछ, हो त मेरो त्यो मिलेको थिएन, के गर्ने अब त्यो मान्छे त्यस्तै छ, म त सक्दिनँ अब उसलाई भनेर गर्नुहुन्छ भनेदेखि उहाँले भन्नुहुन्छ तपाईँको भाइसँगको मिलाप छैन भने तपाईँको आराधना छैन भनेको छ। यसले चाहिँ हामीहरूमध्ये धेरैले मलाई पनि समस्यामा पार्छ। कसैले पनि कसैले यो त अब तपाईँ अरू विश्वासी नहेर्नुहोस् भन्छु म चाहिँ, यसो गरेर ऊ मलाई थाहा छ त्यसको उसँग मिलेको छैन भन्ने याद आउँछ हामीलाई। त्यो होइन, it's not about others. तपाईँलाई थाहै छैन मिलिसक्यो कि उनीहरू, तपाईँको मिलाउनु बाँकी होला, तपाईँको बरु सानो सस्स मात्र भइरह्यो होला। अहिले उहाँले के भन्नुहुन्छ, मिलाउनु भनेको छ, कति ठुलो कुरा होइन। जसरी रोग सानो हुँदाखेरि तपाईँले हेलचक्राइ गर्नुभयो भने त्यो रोग बढेर ठुलो हुन्छ, त्यसरी नै तपाईँको सम्बन्धलाई तपाईँले मिलाउनु भएन, रिपेयर गर्नु भएन, समयमा गर्नु भएन भने एक दिन तपाईँको सम्बन्ध तपाईँले रिपेयर गर्न नसक्ने अवस्थामा पुग्छ। सबै कोसिस गर्नुहोस्, प्रभु मैले मेरो सबै कोसिस गरेर मैले चाहिँ आफूलाई नम्र बनाएँ, मैले आफूलाई क्षमा मागेँ। तपाईँ सानो बन्नुहोस् भन्नुहुन्छ परमेश्वरले चाहिँ। एउटा फाइदा के छ भने, एउटा सिक्रेट, हाम्रो हरेक मान्छेसँग हाम्रो एकदमै ठुलो स्वरले कराएर हराइदिन सक्नुहुन्छ, तपाईँ जित्न सक्नुहुन्छ। ठुलो स्वरले कराएर पेलेर लान सक्नुहुन्छ कि मान्छेलाई। तपाईँ जित्नुभयो, ओहो उसले त हराइदियो त, उसले बिचरा जवाफै दिन सकेन भन्ने हुन्छ नि। तर त्यो फाइट, त्यही फाइट अर्को लेभलमा पनि भइरहेको हुन्छ, परमेश्वरको लेभलमा हुन्छ। परमेश्वरको नजरमा तपाईँ हार्नुहुन्छ। हरेक पल्ट जब तपाईँको ठुलो स्वरले अरूलाई दबाएर तपाईँ जित्नुहुन्छ नि, परमेश्वरको नजरमा तपाईँ हार्नुहुन्छ। यो मान्छे हार्यो, कस्तो फेरि हार्यो न त, कस्तो घमण्डी, कस्तो मूर्ख। परमेश्वर मूर्ख भन्यो भने त्यो अब हाम्रो खतम भएन जीवन। तर कोही मान्छे नम्र हुन्छ, कोही मान्छे हार्छ होइन, हजुर गल्ती नगरेको गल्ती गऱ्यो भने त हो है मेरो गल्ती अर्कोचोटि गर्दिनँ भन्ने हुन्छ। कोही कोही कस्तो लुते रहेछ यो मान्छे भन्छ उसलाई, होइन अलिकति छाती फुलाउनु नि, कस्तो हेपिसक्यो तिमीलाई, के गर्ने मेरो त मुटु नै ढुकढुक हुन्छ उसँग गएपछि। तर परमेश्वरको सामने के हुन्छ, यो मान्छे चाहिँ हरेक पल्ट जितिरहेको छ होइन। क्रिकेटको छक्का हान्यो भने चाहिँ के भन्छ, उहाँ 6 पोइन्ट आइरहेको हुन्छ उसको चाहिँ परमेश्वरको नजरमा। एक दिन हिसाब हुन्छ कि खास भन्यो भने, एक दिन तपाईँले जब देख्नुहुन्छ नि, रिजल्ट आउँछ नि, त्यतिखेर तपाईँ यो संसारमा हार्ने मान्छे, यो संसारमा सबैले हेपेको मान्छेहरू परमेश्वरको राज्यमा सबभन्दा टपमा आउँदाखेरि छक्क पर्ने। यो संसारमा जितेको मान्छे, यो संसारमा सबैले दबाएको मान्छे परमेश्वरको राज्यमा सबभन्दा सानो हुँदाखेरि तपाईँ त्यो फेरि 10-20 वर्षको लागि लाखौँ करोडौँ वर्षको लागि सानो हुँदा कति ठुलो कुरा गुमाउने छ मान्छेले। प्रभुले हामीले मलाई थाहा थिएन भनेर तपाईँले कतिजना प्रभुले त धेरै भन्नु सिकाउनु भएको छ त। संसारमा जो मान्छे चाहिँ सबभन्दा ठुलो हुन्छ त्यो परमेश्वर राज्यमा सानो हुन्छ भने त उहाँले भन्नुभएको छ। First will be last, last will be first भन्नु त कतिचोटि भन्नु पऱ्यो हामीलाई। उहाँले 4, 5, 6 कतिचोटि दोहोऱ्याउनु भएको छ, दोहोऱ्याउनु भएको छ। जो मान्छे ठुलो हुन चाहन्छ ऊ सबैको सेवक हो भनेर भन्नुभएको छ। तिमी ठुलो हुने इच्छा छ, ठुलो हुने इच्छा सबैको हुनुपर्छ। परमेश्वरमा विश्वास गरेपछि म सानो हुन्छु होइन, परमेश्वर तपाईँ सानो बनाउन चाहनुहुन्न, परमेश्वर तपाईँ ठुलै बनाउन चाहनुहुन्छ। तर परमेश्वरले ठुलो चाहिँ रियल ठुलो बनाएर चाहनुहुन्छ, अरूलाई दबाएर होइन, अरूलाई होच्याएर होइन, अरूलाई पेलेर होइन, अरूको सामुन्ने दादागिरी देखाएर होइन। चर्चभित्रै पनि त्यसरी गर्नेहरू थुप्रै छ होइन। अब मैले चर्चमा खास भन्यो भने मैले मेरो एसएलसी पास गरेकोदेखि मैले चर्चमा बाहिर बाहिर काम गरेकै थिएँ। 1990मा मैले चाहिँ एसएलसी पास गरेँ होइन। बुढो भयो के हो म पनि त्यो भने धेरै छ। अनि 96मा मैले बिएससी सिद्ध्याएँ 96मा होइन। अनि 96 सिद्धिनासाथ मैले जहाँ सिद्ध्याएँ भोलिपल्टदेखि म चर्चमा गएर काम गर्न थालेको थिएँ। अनि 96 त्यसै 8-9 महिनापछि म फेरि कोरियामा पढ्न जाने मौका पाएँ। कोरियामा 3 वर्ष पढेपछि त्यसको आएको भोलिपल्टै फेरि म चर्चमा चाहिँ के गर्न गएको थिएँ, काम गर्न गएको थिएँ। मैले मेरो कामको अनुभव चाहिँ यो चर्चमा त्यस्तो बाहेक अन्त मेरो खासै सेकुलरमा गयो। अमेरिकामा मैले कति 6 वर्ष 7-8 वर्ष गालामा जान्छ नि होइन। अब के छ अनि प्रभुले त दाहिने गालामा हिर्काऊ भने तिमी मेरो देब्रे गालामा हिर्कायो। अब यो देब्रे गालामा हिर्काउँदाखेरि मलाई केही भन्नुभएको छैन। अब म भनेर हामी के गर्छौँ, हामी चाहिँ झन् बदला लिइरहेको हुन्छौँ। अनि ल म कहाँ कहाँ गएँ, दाउदकै कुरा गरौँ होइन। जब दाउदलाई त्यसो भन्छ भनेदेखि दाउदले मैले पाप गरेँ भनेर पश्चाताप गर्छ त्यतिखेर चाहिँ। तर त्यतिखेर पश्चाताप गरे पनि forgiveness does not mean there is no consequences भन्ने कुरा थाहा पाउनुपर्छ। परमेश्वरले क्षमा गर्नुहुन्छ तर त्यसको परिणाम चाहिँ के हुनुपर्ने हुन्छ, भोग्नुपर्ने हुन्छ। दाउदको जीवन के भयो? तपाईँले यो दोस्रो सामुएलको पुस्तक पढ्नुहुन्छ भने 1 देखि 12 अध्यायसम्म तपाईँले हेर्नुहुन्छ भने दाउदको जीवन माथि माथि झन् आशिष झन् आशिष झन् आशिष झन् आशिष झन् आशिष भएर एकदमै माथि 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 झन् उसको महिमा बढ्दै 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 गइरहेछ। 11 अध्यायमा चाहिँ उसको के छ, बेतशिबासँग उसको व्यभिचार छ। 11 अध्याय दोस्रो सामुएल 11 अध्यायमा के छ, दाउदले व्यभिचार पाप गरेको कुरा छ। 12 अध्याय आज हामी खण्ड पढ्यौँ।
अनि त्यो 11 अध्यायदेखि त त्यसपछि पढ्नुहोस्, उसको जीवन ओह्रालो लाग्छ, ओह्रालो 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 ओह्रालो। उसको घरमा यति समस्या हुन्छ, उसको जीवनमा यति समस्या हुन्छ, उसको राज्यमा यति समस्या हुन्छ, तपाईँ छक्क पर्नुहुन्छ। परमेश्वरले क्षमा गर्नुभयो, परमेश्वरले क्षमा गर्नुभयो, तर उसको जीवन चाहिँ पहिला जस्तो भएन। अनि दाउदले साँच्चीकै पश्चाताप गरेको थियो। दाउदले जब बेतशेबासँगको व्यभिचारपछि नाथान अगमवक्ताले आएर भनेपछि उसले प्रभु मैले पाप गरेँ भने जब उसले पश्चाताप गर्छ, उसको हृदयबाट पश्चाताप गर्छ र उसले व्यभिचारको पाप उसले जिन्दगीमा फेरि कहिले पनि गर्दैन। त्यसपछि दाउदले कहिल्यै पनि पाप गरेन। तर उसको जीवनमा चाहिँ के भयो, उसले भनेकै कुरा भयो कि यहाँनिर उसले के भनेको थियो, जसले यो गरेको छ 4 गुणा तिर्नुपर्छ भनेर भन्दाखेरि उसको 4 जना छोराहरू मर्छ। दाउदको 4 जना छोराहरू मर्छ, तपाईँलाई थाहा छ कि छैन? पहिलो सन त तुरुन्तै मर्छ। दोस्रो सामुएल 12:8 तपाईँले भनेको अनुसार के छ, पहिलो छोरो मर्छ, त्यसपछि दोस्रो सामुएल 13 अध्यायमा उसको अम्नोन भन्ने छोरा मर्छ। दोस्रो सामुएल 16 अध्यायमा अब्सालोम भन्ने छोरा मर्छ। दोस्रो राजा 2 अध्यायमा हेऱ्यो भने अदोनिया भन्ने छोरा मर्छ। ऊभन्दा अगाडि खास एउटा बुवाको निम्ति आफ्नो छोरा मर्नु भने धेरै ठुलो दुःखको कुरा हो। छोराभन्दा अगाडि बुवा बित्नु चाहिँ के छ, नर्मल कुरा हो। तर दाउदले के भन्छ, 4 गुणा तिर्नुपर्छ भन्ने कराएको थियो नि, ठिक छ तैँले अब उसलाई मारिस्। तर धन्न त्यतिखेर नाथान अगमवक्ताले के भन्नुहुन्छ, परमेश्वर तपाईँको पाप क्षमा गर्नु, तपाईँ मर्नुहुने छैन भन्नुहुन्छ कि। खास दाउद मर्न सक्ने सम्भावना थियो उसकै अनुसार, त्यो मान्छे मर्नुपर्छ भनेर भनेको थियो नि। नाथानले त्यतिखेर तपाईँ मर्नुहुने छैन भनेर भन्नुहुन्छ र दाउद मर्दैन। दाउदको जीवन ओह्रालो मात्र लाग्छ। अनि 4 गुणा तिर्नुपर्छ भने दाउद त्यो 4 गुणा चाहिँ तिर्नुपर्ने हुन्छ। सो 4 जना छोराहरू के हुन्छ, दाउदको चाहिँ मर्छ। यदि परमेश्वरले उहाँको हृदय अनुसारको मान्छे दाउदसँग उसले गल्ती गर्दा, पाप गर्दा, पश्चाताप नगर्दाखेरि उसलाई जीवनलाई त्यसो गर्नुहुन्छ भने तपाईँ र म पनि होसियार हुनुपर्छ कि खास। तपाईँ र म पनि परमेश्वर चाहिँ न्याय परमेश्वर हुनुहुन्छ। हामीले गल्ती हुन्छ हामीबाट, तर गल्ती गर्दाखेरि हामीले पश्चाताप गर्नुपर्छ र साँचो पश्चाताप गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ। अनि मैले यो मत्तीको सुसमाचारमा पढेको खण्ड जस्तै हामी आराधना गर्ने मान्छेहरू, अनि गड is very serious, परमेश्वर एकदमै गम्भीर हुनुहुन्छ। उहाँले हाम्रो पाप क्षमा गर्नु निम्ति ठुलो मूल्य तिर्नु भएको छ, एकदमै ठुलो मूल्य तिर्नु भएको छ। तपाईँ र मलाई परमेश्वरको राज्यमा लानको निम्ति, उहाँको उपस्थितिमा लानको निम्ति उहाँले जे गर्नुभयो त्यो धेरै ठुलो कुरा हो। अनि त्यो ठुलो कुरा भएको कारणले गर्दाखेरि उहाँले के भन्नुहुन्छ भनेदेखि, म पवित्र भएकोले गर्दा तिमीहरू पवित्र हो, तिमीहरूले पाप गर्छौ भनेदेखि ठिक छ, 1000 गल्ती माफ हुन्छ, 1000 पापहरू म माफ गरिदिन्छु, तर माफी माग, सुधार। 1000 गल्ती माफ हुन्छ परमेश्वर, तपाईँको गल्ती तपाईँको समस्या होइन, तर तपाईँले I am sorry, प्रभु मलाई क्षमा गर्नुहोस् भने भित्र साँचो हृदयले पश्चाताप गर्न सक्नुहुन्छ कि हुन्न? यदि तपाईँ र मैले भित्र हृदयले साँचो मनले पश्चाताप गर्न जानेको छैन भनेदेखि हामीले कन्सिक्वेन्सेस भोग्नुपर्ने हुन्छ। दाउदले भोग्यो भने तपाईँ र मैले पनि भोग्नुपर्ने हुन्छ। दाउदलाई त परमेश्वरले एकदमै माया गर्नुहुन्थ्यो, माया गर्ने छोरालाई पनि उहाँले के गर्नुभयो, सजाय दिनुभयो। प्रभु येशू ख्रीष्ट परमेश्वरको पुत्र भएर पनि क्रुसमा झुन्डिनु भयो ताकि तपाईँ र मलाई बचेको होस्। त्यसकारण उहाँले हामीलाई के भन्नुहुन्छ, म पवित्र भएपछि तिमीहरू पवित्र हो, तिमीहरू राजकीय पुजारीगिरीहरू तिमीहरू, उहाँले भन्नुभएको छ। तिमीहरूको पाप गरेको छ ठिक छ, म तिमीलाई धोइदिन्छु, तिमी फोहोर लगायो ठिक छ, जुत्ता धारामा गएर पखालिहाल, लुगा पखालिहाल, हरेक बिहान मुख धो नुहाऊ भनेको जस्तो होइन। यहाँ ट्रेनिङमा मात्रै बेलुका नुहाऊ भनेर भन्नुभएको छ, घरमा गएर त बिहानै नुहाऊ भन्छु म। हरेक बिहान नुहाउनुहोस् तपाईँ, मुखमा धोएर हुँदैन भनेको चाहिँ के हो, आत्मिक रूपले नुहाउनुहोस् भने फोहोर लाग्छ तपाईँको जीवन, सफा गर्नुहोस्। प्रभु मैले पाप गरेँ क्षमा गर्नुहोस्। प्रभुसँग रियल हुनुहोस्। जब तपाईँको पाप क्षमा हुन्छ, येशूको नाममा तपाईँ उहाँको उपस्थितिमा जान सक्नुहुन्छ। अनि त्यो भएकोले गर्दाखेरि पाप। अनि तपाईँले भजन सङ्ग्रह 51 हेर्नुभयो भने भजन सङ्ग्रह 51 चाहिँ दाउदले बेतशेबासँग पाप गरेपछि नातान अगमवक्ताले त्यो मान्छे तिमी हो भनेपछि उसले भजन पनि लेख्छ। हामी नभन है खराब मैले पाप चाहिँ गरेँ, प्लिज नभनिदिनुहोस्, कसैले पनि थाहा नपाओस् है, अब म सेवकाई गर्ने मान्छे, म त अलिक बोर हुन्छ भने हामी चाहिँ त्यसरी लुकाउँछौँ। दाउदले लुकाएन।
हामीलाई थाहा छ, ए हजुर प्रभु मलाई क्षमा गर्नु, हिसपले जस्तो मलाई धुनुहोस्, restore unto me the joy of salvation, उद्धारको मुक्ति ममा फेरि तपाईँले पुनर्स्थापना गर्नुहोस् भनेर उसले भजन सङ्ग्रह 51 चाहिँ लेख्छ। अनि परमेश्वर जब हामीले पाप गर्छौँ र पश्चाताप गर्दैनौँ भने you don't lose salvation but you lose the joy of salvation. हामीले पाप गर्दाखेरि, तपाईँले पाप गर्यो भने तपाईँको मुक्ति हराउँछ कि हराउँदैन? तपाईँले पाप गर्दा मुक्ति हराउँदैन, तर मुक्तिको आनन्द हराउँछ। The Joy of salvation भन्छ नि, तपाईँको निम्ति प्रभु धन्यवाद भन्दा भित्रदेखि आउने आनन्द चाहिँ तपाईँमा आउँदैन। खुसी खुसी मनाऊ भनेर तपाईँ खुसी खुसी मनाऊ भने गीत त छ, तर हेऱ्यो भने खुसी कहिले नमनाएको मान्छे जस्तो हामी बन्छौँ। त्यो भित्रमा खुसी नै छैन, कसरी खुसी हुने होइन? अब त्यहाँनिर आनन्दै छैन, कस्तो समस्या छ, कस्तो गाह्रो छ, मलाई थाहा छ, प्रभु त भन्नुहुन्छ नि स्वर्गमा छ, यहाँ आउनुभएको छैन भन्ने हामीको चाहिँ मनमा आउँछ। तर तपाईँ धोइएको हुनुहुन्छ भने, पश्चाताप गर्नुभएको मान्छे हुनुहुन्छ भनेदेखि परमेश्वरसँगको पाप तपाईँले पश्चाताप गर्नुभएको छ र अर्को आफ्नो भाइसँगको मिलाप तपाईँले गर्नुभएको छ भने तपाईँ के हुन्छ? तपाईँको हृदयमा आनन्द हुन्छ। परमेश्वरसँगको सम्बन्ध ठिक छैन भने र हाम्रो भाइहरूसँगको सम्बन्ध ठिक छैन भने हामीमा उहाँमा विश्वास गरेको कारणले उद्धार होला, तर उद्धारको आनन्द हुँदैन। कहाँ कुनामा के नमिलेको जस्तो होइन भन्ने तपाईँको मनमा सधैँ भइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि परमेश्वरले के भन्नुभएको छ, मैले त तिमीले जीवन पाओस् र त्यो प्रशस्त मात्रामा पाएको होस्, प्रभुमा सधैँ आनन्द गर भनेर उहाँले भन्नुभएको छ। अनि हामी त्यतिखेर आनन्द गर्न सक्छौँ जब हाम्रो परमेश्वरसँगको सम्बन्ध, हाम्रा पाप, परमेश्वरको विरुद्धमा गरेका पापहरू हामीले पश्चाताप गरेर धोएका हुन्छौँ र हामीले हाम्रो भाइहरूसँग मिलापमा रहन सकेका हुन्छौँ। जसोसुकै गाह्रो मान्छेसँग पनि मिलापमा बस्न सक्नुपर्छ। परमेश्वरले हाम्रो वरिपरि दिनुभएको मान्छे परमेश्वरले दिनुभएको हो भन्ने कुरा हुन्छ। एक दुईजना चोइस हुन्छ, तपाईँको आमा बुवा तपाईँले चुज गर्नुभएको होइन, परमेश्वरले दिनुभएको। बाइबलमा चाहिँ कमान्डमेन्ट छ, you must honour your parents भन्ने कुरा। तपाईँले त्यसो कम्प्रोमाइज गर्नु मिल्दैन। मैले तिमीलाई त्यत्रो 10 आज्ञामा लेखेको कुरा एकदम भनेको तैँले किन मानिस् भने तपाईँको जवाफ के हुन्छ? You must love your neighbour भनेर भनिन्छ। सबभन्दा ठुलो आज्ञा त्यही, परमेश्वरले आफ्नो छिमेकीलाई भन्छ, किन नगरेको उसलाई प्रेम? प्रभु कस्तो बदमास थियो त्यो मान्छे, तिमी चाहिँ के, तिमी बदमास थिएन, तिमी पनि त थियो, तिमी बदमास भएको स्वर्गमा मैले ल्याउने भने ठाउँ रिजर्भ गरेर राखेको छु, तिमी चाहिँ तिम्रो छिमेकी बदमास हो भनेर माया नगर्ने, त्यो त हिसाब त मिलेन। हामीलाई प्रार्थना गर्न कसरी सिकाउनुहुन्छ? हे हाम्रा परमेश्वर, हाम्रा अपराधहरू क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। जब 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 तपाईँले प्रार्थना गर्नुहुन्छ तपाईँले आफ्नो क्षमा क्यान्सल गर्नुहुन्छ त्यहाँनिर। प्रभु मलाई क्षमा गर्नु जसरी मैले मेरो अपराध क्षमा गर्नु, मैले गरिनँ त प्रभु, मेरो पनि क्यान्सल भयो। तपाईँले प्रभुको प्रार्थना गर्न साथ तपाईँको क्षमा क्यान्सल नगर्नुहोस् त। त्यहाँनिर तपाईँले क्षमा गर्नुभएको छैन भने तपाईँको क्षमालाई तपाईँले प्रभुको प्रार्थना गर्न साथ क्यान्सल गर्नुहुन्छ। प्रभु मैले उसलाई गर्न सकिनँ, अब मेरो पनि त्यस्तै त हुने होला भनेको त्यो चाहिँ त्यस्तै होस् भने तपाईँले प्रार्थना गर्नुभयो प्रभुको प्रार्थना गर्दाखेरि। त्यस कारण कतिजना मान्छेलाई प्रभुको प्रार्थना गर्नै डर लाग्छ, किनभने हे हाम्रो स्वर्गमा पिता भनेर प्रार्थना गर्यो, मेरो पाप क्षमा गर्नुहोस् जसरी मैले गरेर जसरी नगर्नुहोस् प्रभु भन्नुपर्ने हुन्छ। प्रभु मैले गरेर जसरी नगर्नुहोस्, तपाईँले मलाई मात्र क्षमा गरौँ, म चाहिँ अरूलाई क्षमा नगरौँ भन्ने किसिमको हामी प्रार्थना बनाउनु पर्ने, आफै बनाउनुहोस्। प्रभुको प्रार्थना चाहिँ मेरो प्रार्थना भनेर म चाहिँ प्रभु पापी हुँ क्षमा गर्नुहोस्, मलाई पाप गर्नेलाई चाहिँ म रिस उठाएर उनलाई गाली गरेर म चाहिँ के के गर्छु गर्छु, तपाईँले चाहिँ मलाई क्षमा गर्नुहोस् भने वान वे प्रार्थना गर्नु। किन क्षमा गर्न सजिलो छैन? It will cost. प्रभुलाई क्षमा गर्न उहाँको प्राण जस्तो तपाईँको निम्ति क्षमा गर्न त गाह्रो छ नि। जस्तै भनौँ कोही मान्छेले त्यो झ्याल फुटाइदियो अरे, क्षमा गर्नुहोस् भनेर त क्षमा त गर्ने त उसको नोक्सान हुन्छ नि त त्यहाँनिर। तपाईँले चित्त दुखाउँदाखेरि पनि त्यहाँ पनि उसको नोक्सान हुन्छ, क्षमा गर्न सजिलो छैन। कतिवटा फाइनेन्सियल नोक्सान हुन्छ होइन, कतिवटा कुरा इमोसनल्ली एकदम तपाईँलाई कस्ट हुन्छ, एकदमै ला मेरो यस्तो मनपर्ने कुरा थियो उसले बिगारिदियो भन्ने हुन्छ। क्षमा गरिदिनु त क्षमा त क्षमा, तर तपाईँले त नोक्सान भइसकेको हुन्छ। क्षमामा पनि के हुन्छ, मैले क्षमा गरेँ भने पनि त नोक्सान तपाईँले भोगिराख्नु पर्ने हुन्छ। हामीले गर्न गाह्रो हुन्छ, सबैलाई गाह्रो हुन्छ, तर परमेश्वरले गर त भनेकोले प्रभुले नबनाए व्यक्ति चाहिँ गरिदिन्थ्यो, अब प्रभुले भनेकोले मात्रै गरे हो भनेर हामीले गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि प्रभुले भन्नुभएको छ, मैले अहिले भन्नु तपाईँलाई यहाँ हाम्रो इजकेलज्यूले राख्नुभएको थिम पनि त्यही हो। प्रभुले तपाईँलाई क्षमा गर्नु, पश्चाताप गर्नु, भनेर भन्नुभएको कारणले गर्दाखेरि we have no choice but to repent and forgive. आउनुहोस्, हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरले आफ्नो दास दाउदको जीवनमा प्रभु तपाईँले अचम्मको कामहरू गर्नुभयो, तर जब प्रभु पश्चाताप गरेको थिएन, लुकाइराखेको थियो भने तपाईँ परमेश्वरले उसलाई अगमवक्ता पठाउनु भयो, कथाहरू सुनाउनु भयो। अनि त्यो कथा दाउदको निम्ति मात्र होइन, हाम्रो निम्ति पनि हो। हे प्रभु, हामीलाई पनि परिवर्तन गर्न सक्ने मन दिनुहोस्, पश्चाताप गर्न सक्ने मन दिनुहोस्, मैले पाप गरेँ भन्न सक्ने त्यो हिम्मत, त्यो साहस दिनुहोस् भने हामी प्रार्थना गर्न सकौँ। हामीले हाम्रा सबै पापहरू, अपराधहरू तपाईँ परमेश्वरको सन्मुखमा ल्याएर क्षमा पाउन सकेका हौँ, शुद्ध हुन सकेका हौँ भने हामी प्रार्थना गर्दछौँ। र प्रभु, हामीले तपाईँ परमेश्वरलाई आराधना गर्नुभन्दा अगाडि हाम्रो भाइहरूको सँगको सम्बन्धलाई ठिकसँग सुधार गर्न सकेको होस् भन्ने प्रार्थना गर्दछौँ। सबै कुराको निम्ति धन्यवाद। प्रार्थना येशू, आमेन।
तपाईँ येशूको रगतले धोइएकाहरू हौँ प्रभु। हामी जस्तो अपराधी, तपाईँ प्रभुदेखि टाढा भएका मानिसहरू प्रभु, हामी बेकामका थियौँ, बेअर्थको थियौँ, काम नलाग्ने थियौँ प्रभु परमेश्वर हामी। र हामी जस्तोलाई तपाईँ परमेश्वरले चुन्नुभयो, रोज्नुभयो, खोज्नुभयो। हाम्रो अपराधको निम्ति तपाईँ येशूले त्यो क्रुसमा आफैलाई दिनुभयो प्रभु। काँडाको मुकुट लगाउनु पर्यो, काटी ठोकी माग्नु पर्यो, रगत बगाउनु पर्यो। तपाईँ परमेश्वर भएर पनि प्रभु मान्छे हुनु पर्यो प्रभु। तपाईँ शरीरमा साँच्चै त्यो वेदना तपाईँले लिनु पर्यो। हे परमेश्वर, त्यति मात्रै नभएर हामी सबैको अपराध पापलाई बोकेर क्रुसमा चढिकन तपाईँले 3 दिन 3 रात साथीले पृथ्वीको पेटमा गएर त्यो मूल्य चुकाइदिनु भयो प्रभु परमेश्वर। हामीले सित्तैमा हामीलाई तपाईँले उद्धार गर्नुभयो प्रभु परमेश्वर। यो कुरा चाहिँ दिनमा एकचोटि हामीलाई स्मरण हुन सकोस् प्रभु परमेश्वर। हालेलुया। परमेश्वर तपाईँलाई धन्यवाद दिन्छौँ। आज यसरी तपाईँको दासद्वारा आज यस ठाउँमा भेला भएकाहरूको निम्ति हाम्रो लागि बोल्नु भएको छ तपाईँ परमेश्वर। हे प्रभु, साँच्चै नै आज हामीले एक आपसमा मेलमिलाप गरेनौँ भने, एक आपसमा क्षमा गरेनौँ भने प्रभु तपाईँले त्यो क्रुसमा हाम्रो लागि बगाउनु भएको हो रगतको अर्थ हुने छैन, हाम्रो जीवनको अर्थ हुने छैन, हामी जस्ताको तस्तै हुनेछौँ। हो प्रभु, हामीले तपाईँ प्रभुको नाउँ लिएको पनि व्यर्थ हुनेछ। यसकारण प्रभु परमेश्वर, हामी कमजोरी पात्र चाहिँ हौँ प्रभु, हामी सिद्ध हुन सक्दैनौँ। हामी हरेक पाइलामा गल्ती गर्न पुग्छौँ, हरेक हेराइमा, हरेक बोलीमा, हरेक विचारहरूमा, हरेक कार्य गरेर हामी अपराधी पाप गरेका हुन्छौँ प्रभु परमेश्वर। हामी लालसालाई लिएर, लोभलाई लिएर, अहङ्कार अनि अहमताका कुराहरूले हामीलाई साथीले ती खालको कुराहरू ल्याउँछन् प्रभु। हौ परमेश्वर, तर हामी तपाईँको चरणमा आउँछौँ प्रभु। आजको वचनअनुसार हामी मध्ये त्यस्तो खालको कुनै पनि भुल गल्ती भइरहेका छन् भने यस घडी प्रभु क्षमा गर्नुहोस् हामीलाई। र त्यस्तो गल्ती भएका छन् भने फेरि त्यो गल्ती नदोहोरिनका लागि पवित्र आत्मा हाम्रो पाइला पाइलामा तपाईँले हामीलाई याद दिलाउनुहोस्। हे परमेश्वर, तपाईँलाई धन्यवाद छ। आज सुनेको वचन हामीले पालन गर्न सकौँ। याकुबले लेखेका छन्, वचन सुन्ने मात्रै भएर आफैलाई धोका नदेऊ, तर वचन सुनेर चाहिँ पालन गर्ने हौ। वचन सुनेर पालन गर्नेहरू चाहिँ आशिषितहरू हौ भनेर साँच्चै तपाईँ येशूले पनि भन्नुभएको छ लुकाको पुस्तकमा। धन्यवाद छ प्यारो परमेश्वर, यो दिन तपाईँ परमेश्वरले दिनुभयो। यस ठाउँमा हामी भेला भएर तपाईँ प्रभुबाट सुनिरहेका छौँ। प्रभु, तपाईँले दिन प्रतिदिन हामीलाई लिन आउन आफ्नो दुलहीलाई तपाईँले सजाइरहनु भएको छ, तयारी गरिरहनु भएको छ। हामी त एक दिन तपाईँको साथमा जान्छौँ प्रभु, त्यो प्रतीक्षामा छौँ प्रभु। यसकारण पनि यो दिनहरूमा विभिन्न एङ्गलबाट तपाईँ परमेश्वरले आफ्नो मण्डलीलाई धोइरहनु भएको छ। धन्यवाद छ। महिमा तपाईँलाई होस् येशू प्रभुको नाउँमा, आमेन।